फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्समा सर्वप्रथम त पाल्नुभएका सम्पूर्ण सहभागीहरूलाई धन्यवाद भन्दै, स्पेसल्ली हाम्रो रिक्वेस्टलाई सहर्ष स्वीकार गरी नेपाल राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशकज्यू निश्चल सर, फोनपेबाट दिवस सापकोटा सर, नबिल ब्याङ्कबाट आदर्श बजगाई दाई, स्प्रिङ बेस एआईका को फाउन्डर आकाश जाटियाज्यू र रारा ल्याब्सका सिइओ मनोज घिमिरेज्यूलाई संयुक्त रूपमा म यो प्यानलमा स्वागत गर्न चाहन्छु। र आजको हाम्रो टपिक्स नै राखेका छौँ the future of banking, AI, cyber security and fintech, जुन चाहिँ अहिले हाम्रो चाहिँ विश्वको ब्याङ्किङ क्षेत्रमा नङ र मासुको सम्बन्ध छ जस्तो लाग्छ, भइसक्यो र यो अझै अगाडि बढ्दैछ। नेपालमा ब्याङ्किङ अब भौतिक शाखा कटौती गर्ने उसमा चाहिँ ब्याङ्कहरू लागेका छन्। कतिपय ब्याङ्कहरूले शाखा बन्द गर्न थालि नै सकेका छन्। नेपालमा पनि म्यानुअल प्रक्रियालाई अटोमेसनमा म्याक्सिमम् ब्याङ्किङहरू लागेका छन्, होइन? धेरै वर्ष अगाडि हामी खल्तीमा चाहिँ कसको पर्स कति ठुलो छ भनेर हामी चाहिँ तपाईँको हेर्नेबाट आज चाहिँ सायदै अहिले हामी हेर्ने हो भने तपाईँको 200 रुपियाँ पनि हामीसँग खल्तीमा छैन होला। त्यो स्टेजमा पनि हामी पुगिसकेका छौँ। त्यो स्टेजमा पुग्नलाई हाम्रो रेगुलेटरलाई हामीले धन्यवाद भन्नुपर्छ, जुन इनोभेसन रेगुलेसनमा ल्याउनु भयो। दिवस सापकोटाजी जस्तै इनोभेटर, जसले चाहिँ आइटीमा इनोभेसन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्नैपर्छ। र आदर्श बजगाई दाई, जो ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, ओभरअल ब्याङ्किङको रिप्रेजेन्ट गर्दै, जसले ब्याङ्कले ती टेक्नोलोजीहरूलाई एडप्सन गरेर डिजिटल ब्याङ्किङलाई साथ दिनुभयो, त्यसलाई पनि हामीले चाहिँ सहर्ष स्वीकार गरेर यहाँहरूलाई धन्यवाद भन्नै पर्छ। र अबको टाइममा हाम्रो चाहिँ आकाश जाटियाजी जस्तै चाहिँ एआई डेभलप गरेर यहाँ जो ब्याङ्किङलाई अझ फास्टेन गर्नको लागि उहाँहरू दत्तचित्त भएर लाग्नु भएको छ, उहाँ झन् मोस्टली यहाँ thank you for this doing this wonderful things। जस्तै रारा ल्याब्स, हाम्रो चाहिँ मनोजजीहरू, जसले चाहिँ ब्याकइन्डमा सफ्टवेयर बनाउने, त्यसलाई चाहिँ अटोमेसनमा हेल्प गर्ने काम गर्नुभएको छ, जसले गर्दा आजको हामीले बाहिर सजिलै भनेको डिजिटल ब्याङ्किङ पोसिबल भइरहेछ, होइन? क्यासलेस पेमेन्ट पोसिबल भइरहेछ र हामीले जुन एक घन्टा लागेर गर्नुपर्ने काम अथवा 10 मिनट लागेर गर्नुपर्ने काम मिनटमा भइरहेछ, मलाई त्यो लाग्छ। त्यसैले गर्दाखेरि यो टपिक्स यी सबै कुराहरूले गर्दा रिलिभेन्स नै छ जस्तो मलाई लाग्छ। केही छ भने यहाँहरूको सजेसन पाऊँ। र हाम्रो नेपालको डिजिटल ब्याङ्किङको यात्रालाई हामीले हेर्ने हो भने 2010-11बाट स्टार्ट भयो जस्तो लाग्छ, होइन? हाम्रा साथीहरूले यहाँ चाहिँ ब्याकग्राउन्डमा ई सेवा इस्टाब्लिस भएपछि नेपालमा डिजिटल ब्याङ्किङको यात्रा सुरु भयो भनेर चाहिँ लेख्नु भएको छ। अब यो कतिसम्म रिलिभेन्ट हो, सत्य हो अथवा चाहिँ के हो, यो अहिले पछि कुरा गर्दै जाउँला, होइन? तर अब म धेरै यसलाई चाहिँ तपाईँको ब्याकग्राउन्डमा नलागिकन नै म चाहिँ हाम्रो दिवसजीबाट क्वेसन सोध्न चाहन्छु। जस्तै दिवसजी, मलाई यो बताइदिनुहोस्, नेपालको डिजिटल ब्याङ्किङ अथवा digital banking payment system, cross border payment system र डिजिटल इकोसिस्टम, होइन? एउटा चाहिँ पेमेन्ट आउनु र जानु मात्रै डिजिटल ब्याङ्किङ होइन होला, होइन? त्यो पेमेन्ट इकोसिस्टममा हामी कहाँ छौँ, होइन? साउथ एसियामा हाम्रो पोजिसन कहाँ छ र त्यो पार्टमा चाहिँ तपाईँको हाम्रो इन्टिग्रेसनहरू, हाम्रो पोजिसनिङ, हाम्रो चाहिँ ह्युमन रिसोर्स, हाम्रो टेक्नोलोजी, हाम्रो रेगुलेसन, ओभरअलमा हामी कहाँ छौँ यो साउथ एसियामा, त्यो अलिकति त्यहाँबाट सुरु गर्न चाहन्छु।
Thank you, Raju sir, and thank you, Banking Samachar, for the opportunity. र मेन अब हाम्रो कन्टेक्स्टमा हामीले फिनटेकको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि चाहिँ फिनटेकको मेजर कम्पनीजहरू चाहिँ जस्तो कि one of the companies the paytech या अब इन्स्योर टेक पनि हुन्छ, होइन? सो मल्टिपल टेक्नोलोजिजहरूमा चाहिँ इन जेनरल हामीले फिनटेक भनिन्छ।
तर नेपालमै हेर्ने हो भने चाहिँ पेमेन्ट्स एज अ हेऱ्यो भने चाहिँ एकदमै अगाडि छ। वेयरएज फिनटेकको अरू भर्टिकल्सहरू, अरू पार्ट्सहरू चाहिँ त्यति धेरै अझै पनि आउन सकेको जस्तो चाहिँ फिल हुँदैन, होइन? सो त्यही भएर पनि अब हामीले जति पनि फिनटेक्स भनिरहेछौँ या डिजिटल भनिरहेछौँ, ब्याङ्किङ, मोबाइल ब्याङ्किङ या डिजिटल ब्याङ्किङ भनिरहेछौँ, सबै चाहिँ more or less is around payments। त्योभन्दा अलिकति बाहिर चाहिँ गएको छैनौँ। बट त्यो भन्दैमा अरू काम अरू ठाउँमा कामै भएको छैन भन्ने चाहिँ होइन, तर जसरी पेमेन्ट्स अगाडि बढाएको छ, त्यसरी अरू सेक्टर्सहरू चाहिँ अगाडि चाहिँ बढेको चाहिँ देखिँदैन, फर्स्ट चाहिँ। सेकेन्ड पार्ट is like अब डिजिटल भन्ने बित्तिकै चाहिँ अनि हामीले चाहिँ मोबाइल ब्याङ्किङ भन्छौँ। So it's more of like आजको दिनमा कस्तो देखिन्छ भने it's more of payment application rather than a banking applications भन्दा, किनकि मोबाइल ब्याङ्किङ भन्ने बित्तिकै चाहिँ अब म सबैलाई जेनरलाइज गर्न खोजेको चाहिँ होइन, तर mobile banking is something like you can do a banking in a mobile। तर आजको दिनमा हेऱ्यो भने मैले न त डाइरेक्ट ब्याङ्किङबाट खाता खोलेर नै एकदमै सिमलेसली त्यहाँ डिपोजिट गर्न पाइरहेको छु या त्यसको लागि चाहिँ कुनै कुनै अब्स्ट्रक्सनहरू छँदैछ, होइन? सो अब यस्तो सबै कुराहरू भनिसकेपछि या त्यसबाट न मैले एलसीको काम गर्न पाउँछु या आज भर्खर भर्खरै चाहिँ डिजिटल लेन्डिङहरू चाहिँ बिस्तारै आइरहेछन्। तर जसरी पेमेन्ट्स इकोसिस्टम अगाडि बढ्यो, त्यसरी चाहिँ आजको दिनमा चाहिँ अरू सिस्टम्सहरू बढेको छैन। अब हामीले कम्पेयर गर्दा पनि पेमेन्ट्सलाई मात्रै कम्पेयर गर्छौँ र अब त्यो भन्ने त्यसरी नै हेऱ्यो भने जस्तै इन्डियामा पनि पेमेन्ट्स नै हो अगाडि र तर पेमेन्ट्ससित उहाँहरूको चाहिँ जस्तै इन्सुरेन्सको पोलिसिजहरू या इन्सुरटेकको पर्सपेक्टिभबाट होला, लेन्डिङको टेक्नोलोजीको पर्सपेक्टिभबाट होला, त्यो नै त्यहाँ पनि धेरै चाहिँ फड्को मारिसकेको छ इन्डिया, चाइना या लगायत अरू कन्ट्रिजहरूमा। तर हामीले फेरि इन्डियालाई चिन्यो भने पनि केमै चिन्छौँ भनेपछि पेमेन्ट्समै चिन्छौँ, किनकि युपिआई भन्ने जुन इन्स्ट्रुमेन्ट छ या चाइनामा चाहिँ अलिपे, विच्याट पे भन्ने चाहिँ सो मोरलेस पेमेन्ट्सबाट ओरिजिनेसन भएका कम्पनीहरूले अब बिस्तारै अरू टेक्नोलोजीमा पनि गरिरहेछ। So in terms of payments बुझ्दाखेरि चाहिँ त we population वाइजै हेर्ने हो भने चाहिँ अब अरू चाइना, इन्डियासित कम्पेरिजन अब त्यो स्केलमा हेऱ्यो भने चाहिँ हामी कतै पनि छैनौँ जस्तो लाग्छ। But as compare to the ratio of population to the payments number of transactions हेर्ने हो भने चाहिँ हामी मोरलेस इन्डिया, चाइनाकै लेभलमै छौँ कि पर्सेन्टेज वाइज हेर्न थाल्यो भने चाहिँ, होइन? तर अब स्केलको वे हिसाबले हेर्दाखेरि चाहिँ त हामी कतै पनि छैनौँ त्यो पर्सपेक्टिभबाट। सो त्यही भएर हेर्दा चाहिँ पेमेन्ट्समा चाहिँ we see a much more, अब हामी चाहिँ एउटा लेभलमा पुगिसकेका छौँ। तर अब पेमेन्ट्सलाई पनि अपग्रेड गर्ने हो भने चाहिँ we need some other infrastructure, we need some other technology to evolve, जस्तै कि अब इन्सुरेन्स, किनकि पेमेन्ट्स भनेर चाहिँ कस्तो हो भने चाहिँ एभ्री टेक्नोलोजी या एभ्री फाइनेन्सियल थिङसित चाहिँ कनेक्टेड छ। या तपाईँ इन्सुरेन्स भन्नु, पेमेन्ट्स आइ नै हाल्छ, लेन्डिङ भन्नु, पेमेन्ट्स कतै न कतै या फाइनेन्सियल ट्रान्जेक्सन कतै न कतै आइ नै हाल्छ, होइन? सो त्यही भएर पनि यो हेर्दाखेरि चाहिँ it's a generic things to have for all technologies। तर एज सच अरू टेक्नोलोजीमा चाहिँ इनफ्याक्ट we C अलिकति ल्याकिङ चाहिँ, I personally feel त्यो पार्टमा चाहिँ ल्याकिङ छ। Second is on the infrastructure side, जुन चाहिँ अब बिस्तारै हामी डिस्कस पनि गरौँला। तर अझै पनि अब पेमेन्ट्सलाई अगाडि बढाउनलाई चाहिँ अब we need अझै अर्को लिपफ्रग चाहिँ चाहिन्छ होला in terms of infrastructure, in terms of other technology। So त्यसले चाहिँ यसलाई चाहिँ अझै बढाउनु चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई।
Thank you. म दोस्रो म चारजना पार्टिसिपेसनको लिइसकेपछि लास्टमा चाहिँ फेरि निश्चल सरमा आउँछु, ताकि सबैको कुरा सुनेर यहाँले गाइड गरिदिनलाई सजिलो होला। नबिल ब्याङ्क, म आदर्श दाईलाई क्वेसन सोध्न चाहेँ। नबिल ब्याङ्कले आफूलाई नेपालको पहिलो डिजिटल ब्याङ्क अथवा डिजिटल ब्याङ्कको रूपमा प्रस्तुत गर्दै गर्दा, होइन, तपाईँहरूको स्ट्राटेजी, होइन, इन्फ्रास्ट्रक्चर, भिजन के छ? जस्तै अहिले हामीले बाहिर बसेर हेर्ने हो भने, म आउटसाइडर भएर हेर्ने हो भने every bank are good in digital payments, fund transfer, right? त्यस पछाडि बिजुलीको बिल तिर्ने, मोबाइल वालेट रिचार्ज गर्ने, कार्ड पेमेन्ट गर्ने सम अफ उसमै छ। त्यो सेवा मैले तपाईँको फोनपे क्युआरबाट पनि पाउँछु। त्यसमै फोकस हो कि नेपालको ब्याङ्कहरू अथवा there is something new they are doing र हामीले थाहा नपाएको हो कि के हो, त्यो मलाई अलिकति बुझाइदिनुहोस् एज अ लिडिङ ब्याङ्कको रिप्रेजेन्टेटिभको हिसाबले।
धन्यवाद राजुजी, ब्याङ्किङ डिस्कोर्सलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा। अब धेरै जसो दिवसजीले भनेको कुरामा म सहमत छु, पेमेन्टबाट स्टार्ट भएको हो। तर भनिरहँदाखेरि पनि अब आजको दिनमा आज 2026 हो, 2020मा नै हामीले फोन लोन भनेर नबिल ब्याङ्कले हाम्रो फोन पेसँगै एफ1 सफ्टसँगै मिलेर सुरुवात गरेको पनि यो 6 वर्ष भएछ हो। अब त्यस्तो डेभलपमेन्टहरू हामीले नबिल ब्याङ्कमा धेरै अरू अरू सेक्टरमा पनि गरेका छौँ। जस्तो हामीले रिसेन्टली अहिले हामीले हाम्रो नबिल इन्भेस्टमेन्टको एसआइपी प्रोडक्ट चाहिँ हाम्रो नबिल ब्याङ्ककै एपबाट गर्ने। अब हामीले इन्टिग्रेट गरिरहेको छौँ। जस्तो न हाम्रो नबिल ब्याङ्कको चाहिँ दुईवटा सब्सिडरी छ, नबिल स्टक डिलर र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ। उनीहरूको प्रोडक्टहरू म्युचुअल फन्डदेखि लिएर सबै कुरा चाहिँ एपबाट नै एक्सेस हुन सक्ने र इनफ्याक्ट हामीले एक स्टेप अगाडि बढेर सेयरको कारोबार, टिएमएसको कारोबार पनि हामीले एपबाटै गर्न कोसिस गरिरहेको छौँ। हामीले त्यसमा धेरै वर्कआउट गरिरहेको छौँ। तर अब इकोसिस्टम धेरै डिपेन्डेन्सी छ, जस्तो सिडिएससी छ होइन, नेप्से छ, ब्रोकर हाउसहरू हुनुहुन्छ। यो सबै इन्फ्रास्ट्रक्चरलाई एपिआईको थ्रुबाट इन्टिग्रेट गर्नुपर्छ। जस्तो अहिले हामीले चाहिँ नबिल ब्याङ्कमा गरिरहेको भनेको रोबोटिक प्रोसेस इन्जिनियरिङहरू हामीले गरिरहेको छौँ। हामीले स्कोर कार्ड मोडलमा चाहिँ रिटेल लोनहरू चाहिँ अटोमेटिकल्ली कसरी पास हुन्छ त्यसमा वर्कआउट गरिरहेको छौँ। रिटेल लोनको पोर्टफोलियोलाई हामीले बिस्तारै एप बेस्ड, जस्तो चाहिँ ब्रिक एन्ड मोटार ब्रान्चेसको चाहिँ कस्ट पनि हाई छ र त्यसलाई सस्टेन गर्न गाह्रो छ र अब अहिले डिजिटल एक्सेस त भइसकेको हुनाले त्यो गरिरहेछौँ। अनि एट the same time हामीले अवेरनेस क्रिएट गर्नु भने, किनभने डिजिटल ब्याङ्किङ अथवा यो फिनटेककोमा चाहिँ कस्तो छ भने कस्टमरको नलेज बेस चाहिँ एकदम वाइडली भ्यारी गर्ने खाले छ। कोही एकदमै नलेजेबल हुनुहुन्छ, कोही चाहिँ एकदम अझ आउन बाँकी छ र त्यो कुरा हामीले आइडेन्टिफाई गरेर चाहिँ हामीले इनफ्याक्ट यो डिजिटल क्याम्पेनहरू, अवेरनेस क्याम्पेनहरू धेरैवटा हामी हाम्रो सोसियल मिडिया पेजहरूमा हेर्नुभयो भने त्यो आइरहेको हुन्छ। एट the same time हामीले के पनि गरिरहेछौँ भनेर भन्दा हामीले देखेको चाहिँ यो डिजिटल इन्फ्रास्ट्रक्चरको केपेबिलिटी बढिसकेपछि हाम्रो नेपाली डायस्पोराहरू जो अराउन्ड the world हुनुहुन्छ उहाँहरूलाई कनेक्ट गर्नलाई चाहिँ सजिलो भएको छ।
ओके,
दुई चारवटा हर्डलहरू छ डिजिटली अनबोर्ड गर्दाखेरि, जुन नेपाल राष्ट्र ब्याङ्कको थ्रुबाट हामीले चाहिँ त्यसलाई समाधान गर्न खोजिरहेछौँ। तर त्यो भयो भने चाहिँ के देखिरहेछौँ भने जस्तो नेपालीहरू हाम्रो विदेशमा बस्ने नेपालीहरूको आय स्रोत चाहिँ ग्रेजुएट भएर गइरहेको देखिरहेछौँ हामीले। उहाँहरूको आय चाहिँ ग्रेजुएट भएको हिसाबले गर्दाखेरि धेरै जसो जापान, कोरिया, तपाईँको चाहिँ अहिले त आएर कतार पनि, कतारको त अब म अस्ति लास्ट टाइम जाँदाखेरि 7वटा ठुल्ठुलो ब्याङ्कको एक्जिक्युटिभहरू नै नेपाली हुनुहुन्थ्यो, एयरलाइन्सको हेड नै नेपाली हुनुहुन्छ, ठुल्ठुलो होटलको जेनरल म्यानेजर नेपालीहरू हुनुहुन्छ। अनि उहाँहरूको वेल्थलाई म्याक्सिमाइज गरिदिने, अब खालि उहाँहरूले पठाएको रेमिटेन्सले मात्रै हामी देशमा चाहिँ कन्ज्युम गर्ने हो कि उहाँहरूलाई हामीले यस्तो प्रडक्टहरू दिन पऱ्यो, इन्भेस्टमेन्ट प्रडक्टहरू दिन पऱ्यो कि उहाँहरूले चाहिँ अटोमेटिकली त्यो डिजिटल्ली कनेक्ट गरेर त्यो इन्भेस्टमेन्ट प्रडक्टहरूमा इन्भेस्ट गर्न सक्नुभयो, हाम्रो क्यापिटल मार्केटमा उहाँहरूले एक्सेस गर्न सक्नुभयो भने उहाँहरूको पनि वेल्थ म्याक्सिमाइज भएर जान्छ र देशको पनि विकास एउटा राम्रो डिरेक्सनमा जान्छ भन्ने सोचका साथ हामी अगाडि काम गरिरहेछौँ।
धन्यवाद। म अब अलि नेक्स्ट प्यानलिस्टकोमा जान्छु। आकाश जाटियाजी is the co-founder of Spring Base AI। यो स्प्रिङ बेस एआई मलाई जहाँसम्म लाग्छ अमेरिकन बेस कम्पनी र they are expanding their IT AI service globally, होइन? अनि नेपालमा चाहिँ स्प्रिङ बेस एआई के हो, नेपालमा यहाँहरूले कसरी ग्रो गर्ने प्लान गर्नुभएको छ र नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई तपाईँहरूले कसरी स्केल यसको युटिलाइजेसनबाट ब्याङ्किङ इन्डस्ट्रीले के बेनिफिट पाउन सक्छ अथवा कस्तो, यहाँको कतिपय प्रेजेन्टेसनमा पनि आयो, तर अलिकति डिटेलमा बताइदिनुहोस् न।
So firstly, Rajuji, thank you for the invitation once again. So the thing is, yes, our company is registered in the US and we have launched globally. It's a very young company. We've launched it globally about 2 months ago and have been very fortunate enough to get a very, very good response globally. We are using a multifaceted distribution system where where we are using our business experiences in conventional businesses to grow and expand. So it is not like the typical SaaS AI distribution, how should I say, GTM strategy. We are doing a lot. We are basically partnering up with a lot of enterprises in certain countries to give them country partnership and leverage their network and resources to grow. In the case of Nepal, see, one thing is very clear that we have immense tech talent here in Nepal. But what's missing is the right tool, and what's missing even more is the education.
Okay.
I think everyone here in this room, in each sector, every sector, they use AI in some way or the other. I think everybody's accustomed to ChatGPT or Gemini or some platform. But are they really using it to their fullest potential, right? And do we have OpenAI or Google or Anthropic coming to Nepal and teaching or training people?
Okay.
So the challenge here is both having access to premium tools, having the access to education. Our plan with Springbase in Nepal is not to just promote the product as it is, which is very powerful. It is industry agnostic. It can be extremely utilized very well in the banking sector, but we are highly promoting our academy, which is the training and implementation of Springbase deeply within people's lives, within businesses, to help them both professionally and mentally and personally. In the banking sector, we all know, firstly, it's one of the most highly sensitive industries and sectors. It holds tremendous amount of data, whether it's customer data, institutional data, policies, documents. But the problem here is that a lot of it is still done today pretty much manually. The other thing is when you leave it to humans to do certain analysis and tasks, there is a natural tendency of human biasness because you have people with different capabilities, different skill sets, and what Springbase allows you to do is standardize your work.
Okay.
So that no matter which level, who the recruit is, who the person is, your work is standardized to the highest level and to the level which is completely customized as per the business entity's requirement. So for us, what's very important is that if I go on to discussing the use cases for banking sector, it would take me a few days because I think for us, we solve a lot of different problems for the sector, whether it is in sales, marketing, the customer, PR segment, for finance departments. I mean, it is again function agnostic. But the main thing is to have all of the data in a single source of truth, which you can use the world's best AI tools in one platform to execute almost infinite outputs.
Thank you. म हाम्रो मनोज घिमिरेज्यू बाटोमा आउन चाहन्छु। जस्तै मलाई तपाईँले बताइदिनुहोस्, नेपाली टेक कम्पनीहरूले नेपालमा बसेर ब्याङ्किङ फिनटेकको सफ्टवेयरहरू हामीले डेभलप गरिरहेछौँ। यहाँ नेपालमा नेपालको रेगुलेसन पनि ओपन माइन्डेड छ जस्तो मलाई लाग्छ, जुन चाहिँ यहाँ तपाईँले टेस्ट पनि गर्न पाउनुहुन्छ, गरी पनि रहनु भएको छ होइन तपाईँहरूले। र त्यही सफ्टवेयर इन्टरनेसनल्ली एक्सपोर्ट गर्नलाई कतिको सजिलो छ र यहाँ युज भएका सफ्टवेयरहरू नेपाल बाहिर हामीले चाहिँ त्यो युज गर्ने अपर्च्युनिटी छ कि छैन होइन, र च्यालेन्जिङ के छ र यो चाहिँ भनौँ न सेक्युरिटीको हिसाबले कतिको सेक्योर्ड छ, त्यो पार्टमा चाहिँ यहाँसँग मैले अलिकति बुझ्न चाहेँ।
हस्, thank you Raju sir. Banking समाचारलाई पनि धन्यवाद बोलाइदिनु भएकोमा। अब मैले देखेको त मैले आफूले काम गरेको क्षेत्र हो, त्यो सेन्समा चाहिँ मैले काम गर्ने क्षेत्र चाहिँ फिनटेकको पनि ब्याकएन्ड भन्नुको अर्थ एन्ड कन्ज्युमरले मेरो टेक्नोलोजीहरू धेरै जसो देख्नुहुन्न। रिकन्सिलिएसनमा काम गर्छौँ हामी, एक नम्बर। दुई नम्बर अलिकति business side of things, cloud based accounting, cloud based core banking, so typically ledgers, reconciliation हो, यो डोमेनतिर काम गर्छौँ। रेगुलेसनको डाइरेक्ट रेगुलेसन भएको क्षेत्र अझैसम्म पनि मैले काम गरेको क्षेत्र चाहिँ होइन। भन्नाले लेजर्सहरू चाहिँ ब्याङ्करले कसरी लेजर्स मेन्टेन गर्नुपर्छ अथवा कसरी रिकन्साइल गर्नुपर्छ भन्ने लेभलको डिटेलमा गएर रेगुलेटरहरूले रेगुलेट गर्नुहुन्न। It comes under the general चाहिँ बिजनेस नर्म्स For PSOs, banks, PSPs and everybody. नेपालभन्दा बाहिरको मार्केटमा चाहिँ one good thing about fintech is modus operandi लगभग लगभग उस्तै उस्तै हुन्छ। त्यो सेन्समा चाहिँ यदि नेपाली मार्केटमा मैले केही कुरा सर्भ गरेर चाहिँ त्यहाँनिर मार्केटले भ्याल्यु देखिरहेछ भनेदेखि it's easier for us to go abroad. त्यो सेन्समा चाहिँ हामीले हाम्रो लेजरका सल्युसनहरू, रिकन्सिलिएसनका सल्युसनहरू नेपालभन्दा बाहिर बिडै गरेर अनि संसारभरि नाम चिनिएका टिसिएस जस्ता कम्पनीहरूलाई पनि उछिनेर पनि जितेका छौँ, मालदिप्सका केही कन्ट्र्याक्टहरू, साउथ अफ्रिकाका केही कन्ट्र्याक्टहरू। सो त्यो सेन्समा फिनटेक एज सचमा चाहिँ ग्रामर, प्लेबुक उस्तै उस्तै भएको हुनाले त्यो एउटा अपर्च्युनिटी चाहिँ हुन्छ। If you establish yourself in one market, market abroad opens up. लास्टमा तपाईँले साइबर सेक्युरिटीको एङ्गल पनि लिएर आउनुभयो। यसमा चाहिँ अलिकति एक्स्ट्रा कसियस के अर्थमा हुनुपर्छ भनेदेखि हामी पैसालाई ह्यान्डल गर्दैछौँ, so we'll need to be extra cautious. Typical software डेभलपमेन्टको वर्कफ्लोमा cyber सेक्युरिटीलाई जसरी हामीले लिइन्छ भन्नाले चाहिँ प्रपर अथेन्टिकेसन, अथोराइजेसनका कुराहरू अथवा चाहिँ सफ्टवेयर बनाइसके पछाडि त्यसलाई चाहिँ भल्नरेबिलिटी एसेसमेन्ट गर्ने, पेन टेस्टिङ गर्ने, त्यस्ता टाइपिकल रुल अफ थम्बवाला कुराहरू त भइ नै हाले। योदेखि बाहेक केही अब फाइनेन्सलाई नै छुन्छ अथवा पिआइआईलाई छुन्छ अथवा कार्डलाई छुन्छ भनेदेखि दुईवटा कुराहरू, पिसिआईको एसएसएफ, पिसिआईको डिएसएस चाहिँ हाम्रो दिवसजीहरूले चाहिँ लिनुहुन्छ, उहाँहरू चाहिँ अपरेटर हुनुभयो। सफ्टवेयर बनाउने हामीहरू जस्ताले चाहिँ पिसिआईको चाहिँ एसएसएफ अनि त्यस पछाडि चाहिँ बाहिरतिर चाहिँ यो सक 2 को टाइप 1 लिने भन्ने किसिमको चलन हुन्छ। हो, त्यो दुईवटा सर्टिफिकेसन लिइसके पछाडि चाहिँ third party auditors are actually looking at your software, your code base and everything, and then attesting कि यो चाहिँ फाइनेन्सियल अपरेसन्सको लागि चाहिँ राइट छ भनेर। त्यो सेन्समा very good thing in Nepal. Actually 2008तिर lock point भन्ने कम्पनी, साइबर सेक्युरिटीवाला कम्पनी मैले नै स्टार्ट गरेको थिएँ, which went on to be one of the biggest product success stories of Nepal. Cyber सेक्युरिटीतिरको डोमेनको हो होइन। Because of that अहिले तपाईँले हेर्नु हो भनेदेखि चाहिँ चाहे त्यो बाउन्टी हन्टिङ होस् अथवा के होस्, यो साइबर सेक्युरिटीतिर पनि नेचुरल एउटा गड गिफ्टेड स्किल रहेछ नेपालीहरूसँग भन्ने किसिमको कुराहरू चाहिँ देखिन्छ। सो बोथ एस्पेक्टमा, फिनटेकमा पनि साइबर सेक्युरिटीमा पनि र ट्यालेन्ट छ। इन्टरनेसनल मार्केटमा चाहिँ हामीले रिच आउट गरेर I think there is something to capture for us as entrepreneurs. Thank you Raj.
धन्यवाद। म यहाँ चारजनाको कुराकानी सबै सुनिसकेपछि फाइनल्ली हाम्रो निश्चल सरबाटमा आउन चाहन्छु। यहाँले डिजिटल पेमेन्ट सिस्टम डिपार्टमेन्टमा भर्खरै सरुवा भएर आउनु भएको छ, तर यहाँसँग राष्ट्र ब्याङ्कको कार्यकालहरू बिताइराख्दाखेरि धेरै पटक डिजिटल पेमेन्टमा बसेर काम गरेको अनुभव छ होइन। म यहाँलाई के सोध्न चाहेँ भने अबको हाम्रो डिजिटल पेमेन्ट्सको रेगुलेसन, इनोभेसन इन रेगुलेसन भन्छु म जहिले पनि जता पनि जाँदाखेरि कुराकानी गर्दाखेरि होइन, इनोभेटिभ रेगुलेसन हुनुपर्छ भन्ने मेरो आफ्नै मान्यता पनि छ र त्यो नेपालको लागि अति आवश्यक पनि छ जस्तो पनि मलाई लाग्छ। र यो पार्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले innovative regulator to implement AI in banking होइन, cross border payment, cyber security र अर्को कुरा चाहिँ डिजिटल एजुकेसन एज वेल भनौँ न। यो ओभरअलमा चाहिँ राष्ट्र ब्याङ्कले कसरी हेरिरहेछ, के गरिरहेछ, कस्तो प्लान छ होइन। क्रस बोर्डर पेमेन्टमा पनि हामी जहाँसम्म लाग्छ हामी अलिक पछि नै परिसकेका छौँ कि जस्तो लाग्छ धेरै पार्टबाट हेर्दाखेरि, जुन 4-5 वर्ष अगाडिदेखि नै क्रस बोर्डर पेमेन्टको कुरा उठ्दै गर्दाखेरि पनि अलिकति हामीले चाहिँ त्यो स्पिड लिन नसकेको हामीलाई पनि फिल हुन्छ। र हामी एज अ नेपाल चाहिँ म जहिले पनि भन्ने गर्छु के हो भने we are not only landlocked country, we are financially locked country होइन। यसमा चाहिँ हामी कहाँ चुकेका छौँ सर? हामीले जस्तै यहाँहरूले पनि चाहेर पनि गर्न नसकेका हो कि, यहाँहरूले बनाएका कानुनहरू इम्प्लिमेन्ट गर्न पनि काहीँ बाधा परेको हो कि होइन। तर अब जस्तै राष्ट्र ब्याङ्क नै एउटा यस्तो इन्स्टिट्युसन छ जसले चाहिँ नेपाललाई ग्लोबल फाइनेन्सियल मार्केटमा पुस पनि गर्न सक्छ, पुल पनि गर्न सक्छ। अघि यहाँ हाम्रो आदर्श दाईले भन्नुभयो डायस्पोरामा बस्ने मिलियन चाहिँ जो कमाउने नेपालीहरूको लागि हामीले चाहिँ इजी फाइनेन्सियल टुल्स अभाइलेबल गर्ने हो भने त्यो इन्भेस्टमेन्टको रूपमा पनि ल्याउन सकिन्छ। उहाँहरूको डिपोजिट नै नेपालमा हुनसक्छ, जसले हाम्रो चाहिँ डलर सञ्चित अझ बढ्थ्यो होला सायद विदाउट रेमिटेन्स बाहेक पनि। यो ओभरअल पार्टमा चाहिँ राष्ट्र ब्याङ्कको अबको फ्युचर प्लान के कसरी गरिरहेछ सर, मलाई अलिकति बताइदिनुहोस्, त्यसपछि अनि अरू पार्टमा आउँछु।
हेलो, सुनिएको छ है? Thank you राजुजी तपाईँको इन्ट्रेस्टको लागि। तपाईँले अब धेरैवटा क्वेसनहरू मिक्स पनि गर्नुभयो होइन। अनि नेपाल राष्ट्र ब्याङ्क तपाईँलाई थाहा छ अब रेगुलेटर हो होइन। अब रेगुलेटरलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क ऐन अथवा भुक्तानी तथा फर्चोट ऐनमा केही कामहरू दिएको छ होइन, जिम्मेवारी दिएको छ। अब एज ए रेगुलेटर हामी त्यो जिम्मेवारीभन्दा बाहिर जान सक्दैनौँ होइन। तपाईँको सबभन्दा पहिलो क्वेसनमा चाहिँ इनोभेसनलाई कसरी हेर्नु भएको छ भन्दाखेरि हरेक रेगुलेटरको कर्तव्य के हो भन्दाखेरि कन्ज्युमर प्रोटेक्सनलाई हेर्ने र फाइनेन्सियल स्टेबिलिटीलाई हेर्ने। फाइनेन्सियल स्टेबिलिटी र कन्ज्युमर प्रोटेक्सनको मूल्यमा हामी इनोभेसनलाई प्रमोट गर्दैनौँ। संसारको कुनै पनि रेगुलेटरले गर्दैन, यो कुरा स्पष्ट हुनुपर्छ। त्यस्तो इनोभेसन मात्रै हामी स्वीकार्छौँ जुन इनोभेसनले नेपाली जनतालाई भनौँ, नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले नेपाली जनतालाई फाइदा हुने, भ्यालु एडिसन गर्ने, विदेशी मुद्रा बचत गर्ने, नेपालमै रोजगारी सिर्जना गर्ने, नेपालमा भएका जनशक्तिलाई काम दिने, विभिन्न मेट्रिक्सहरूको आधारमा यदि यो इनोभेसनले अनि त्यसपछि फाइनेन्सियल स्टेबिलिटीलाई सहयोग गर्छ र नेपाल राष्ट्र ब्याङ्कको ओभरअल गोललाई सपोर्ट गर्छ भने त्यो इनोभेसनलाई हामी सपोर्ट गर्छौँ होइन। त्यति भन्दै गर्दाखेरि अब हामीले कतिपय अवस्थामा चाहिँ नि पहिले इनोभेसन अनि पछि रेगुलेसन भएको तपाईँले देख्नु भएको छ, हामी सबै चाहिँ जानकार नै छौँ है। किनभने अब इनोभेसनलाई चाहिँ रेगुलेसनलाई गाइड गर्छु भन्दा मिल्दैन, त्यो अब त्यो लजिकली नमिल्ने कुरा हो। त्यो सन्दर्भमा कतिपय इनोभेसन जो चाहिँ देशको लागि फाइदा छ होइन, हामी इकोनोमीको लागि फाइदा छ, ओभरअल भनौँ न नेसनल प्रस्पेरिटीको लागि फाइदा छ भन्ने भयो भने हामी त्यो इनोभेसनलाई स्वीकारेका पनि छौँ है। ई सेवाको तपाईँले उदाहरण दिनुभयो नि, ई सेवा धेरै अगाडि आयो, काम गर्दै थियो, त्यसलाई पछि हामीले पिएसपीको रूपमा रजिस्टर गरेर त्यसपछि हामीले पिएस यो एक्ट आयो होइन, पेमेन्ट सेटलमेन्ट एक्ट आएपछि पिएसओ र पिएसपी दर्ता गर्ने भनेर हामीले खुलायौँ होइन। अब जहाँसम्म तपाईँले क्रस बोर्डर पनि भन्नुभयो, क्रस बोर्डरको सन्दर्भमा चाहिँ नि क्रस बोर्डरका विभिन्न माध्यमहरू छन् अहिले पनि, नभएको होइन। क्रस बोर्डरमा हामी अन्तर्राष्ट्रिय भुक्तानीका विभिन्न माध्यम प्रयोग गर्न सक्छौँ, स्विफ्ट छ, कार्ड छ होइन। अब पछिल्लो समय यहाँले सुन्नुभयो भने नेपाल र भारतको बिचमा चाहिँ नि यो P2P person to person रेमिटेन्सको लागि हामीले एउटा च्यानल खुला गरेका छौँ होइन। त्यो किन खुला गर्नु पऱ्यो भन्दाखेरि सयौँ सङ्ख्यामा नेपालीहरू भारतमा काम गर्न जाने, सयौँ सङ्ख्यामा भारतीयहरू नेपालमा काम गरेको र दुईवटा देशका ती कामदारहरूले चाहिँ क्यासै बोकेर हिँड्नुपर्ने बाध्यता र सजिलो माध्यम नभएको, माध्यम नभएको होइन, थियो त्यहाँ माध्यम थियो, तर सजिलो माध्यम नभएको, घरै बसेर भनौँ न मोबाइल ब्याङ्किङ प्रयोग गरेर र आफ्नो चाहिँ ब्याङ्क खाता प्रयोग गरेर पठाउने व्यवस्था नभएको सन्दर्भमा एनसिएचएल र भारतमा चाहिँ एनपिसिआईलाई आरबिआई र नेपाल राष्ट्र ब्याङ्क बिचमा काम गरेर हामीले कोलाबोरेसन गरेर उहाँहरूलाई काम गराएको थियो होइन। अहिले चाहिँ अब त्यो लाइभ पनि भइसक्यो, त्यसले गर्दा क्रस बोर्डरमा पनि हामीले काम गरिराखेका छौँ। अब अर्को कुरा डायस्पोराको तपाईँले कुरा गर्नुभयो, त्यहाँ पनि मिक्स गर्नु फेरि। अब डायस्पोरालाई बाहिरबाट इन्कम ल्याउनुको लागि त अब नेपाल सरकारले पनि अहिले डायस्पोरालाई त एकदम हाई उसमा प्रायोरिटीमा राख्नु भएको छ होइन। नयाँ पार्टीको चाहिँ तपाईँले प्रतिबद्धता पत्र हेर्नुभयो भने अथवा चाहिँ नेपाल सरकारको अहिले नीति कार्यक्रम हेर्नुभयो भने, बजेट हेर्नुभयो भने कतै न कतै चाहिँ अब विदेशमा रहेका नेपालीहरू होइन लाईको सिप क्षमता पुँजीलाई नेपालमा प्रयोग गर्नुपर्छ भनेर सरकार पनि लागेको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि विविध किसिमको चाहिँ फेसिलिटेसन गरेको छ। हुन त त्यो मेरो सब्जेक्ट म्याटरभित्र पर्दैन, तथापि अब हामीले चाहिँ नेपालमा बसेर बाहिरबाट चाहिँ अहिले ब्याङ्क खाता खोल्न पनि सहजीकरण गरेका छौँ होइन। अब एफडिआईको सहजीकरणका कुराहरू पनि छँदैछन्, ती लगायतका अरू सहजीकरण गर्ने नेपाल राष्ट्र ब्याङ्कले गरेको छ, तयार पनि छ। अब जहाँसम्म मलाई लाग्छ सबै कुरा रेगुलेसनले मात्रै समस्या समाधान चाहिँ गर्दैन फेरि, किनभने कतिपय रेगुलेसन तपाईँ कस्तो हुन्छ भने चाहिन्छ भने रेगुलेसन ल्याउँछौँ तर मार्केट त्यसको लागि तयार छैन, अथवा चाहिँ नि मार्केटमा त्यो सम्बन्धी भनौँ सिस्टम बिल्ड भएको छैन भने त्यो रेगुलेसन ल्याए तापनि त्यसको युज नहुने अवस्था पनि आउँदो रहेछ, हामीले देखेका पनि छौँ होइन। जस्तो तपाईँलाई म उदाहरणै दिन्छु, त्यो हामीले स्वीकार पनि गर्नुपर्छ। जस्तै डिजिटल लेन्डिङ गाइडलाइन हामीले 78 सालमा ल्यायौँ, त्यसपछि लामो समयसम्म त्यो त्यति इफेक्टिभली प्रयोगमा आएन त्यसको होइन। अहिले सरले भन्नुभयो, हाम्रो नोबेल ब्याङ्कको सरले, हामीले चाहिँ यो डिजिटल लेन्डिङ गऱ्यौँ भनेर त्यसले चाहिँ गाइडलाइन आएपछि सरले सुरु गर्नुभएको होइन।
जुन रूपमा हामीले चाहिँ त्यो फैलियोस् भन्ने चाहेका थियौँ नि लेन्डिङ गाइडलाइन ल्याउँदाखेरि, जुन रूपमा चाहिँ डिजिटल लेन्डिङ बढोस् भनेर हामीले चाहेका थियौँ त्यो बढ्न सकेको छैन। त्यसमा विविध अब त्यसको अप्ठ्यारा आफ्नै छन् होइन। त्यसले गर्दा रेगुलेसन ल्याउँदैमा मात्रै पनि हुन्छ भन्ने पनि हुँदो रहेनछ। यसमा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब मार्केट, यहाँ मार्केट प्लेयरहरू पनि हुनुहुन्छ, हामी रेगुलेटर छौँ, रेगुलेटर र मार्केट बसेर अनि छलफल गरेर जुन कुराले चाहिँ नि मार्केटलाई फाइदा हुन्छ होइन, जुन कुरा गर्दाखेरि चाहिँ नि अब हाम्रो फाइनेन्सियल स्टेबिलिटीलाई असर गर्दैन, त्यो कुरा चाहिँ नि हामी ल्याउनको लागि तयार पनि छौँ। र अहिले दिवसजीले पनि भन्नुभयो नेपालको पेमेन्ट सिस्टम एकदम डेभलप भएको छ भनेको चाहिँ त्यो चाहिँ कसरी भयो त भन्दाखेरि रेगुलेटर प्लस मार्केट होइन, पार्टिसिपेन्ट हामी सबै मिलेर त्यो विषयमा चाहिँ काम गरेको। र अघि हाम्रो सरले अलिकति कति एआईको कुरा गरे जस्तो लाग्यो मलाई, मैले त्यति धेरै क्लियर त भएन होइन, एआईको युजको सन्दर्भमा त्यति धेरै स्पष्ट छैन भने जस्तो लाग्यो मलाई होइन। उहाँले एआईको सन्दर्भमा चाहिँ नि अब नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि एआई प्रयोग गर्नको लागि ब्याङ्क वित्तीय संस्थालाई त्यस्तो कुनै पनि रेस्ट्रिक्सन छैन, अहिले प्रयोग पनि भइरहेको छ एआईको होइन। तर हामीले एउटा एआई सम्बन्धी गाइडलाइन पनि जारी गरेका छौँ होइन, त्यो त्यसको चाहिँ कन्सल्टिङ भनौँ न, कन्सल्टेसनको लागि हामीले त्यसलाई राखेको छौँ वेबसाइटमा। त्यो लगायत अरू सबै प्रक्रियाहरूबाट अब भोलि इथिकल एआईको इथिकल प्रयोग गर्नको लागि यदि मार्केट तयार छ भने एज अ रेगुलेटर हामी त्यो फेसिलिटेट गर्न चाहिँ तयार छौँ। त्यति नै भन्न चाहेँ मैले।
अहिले नै निश्चल सरले भन्नुभयो एआई इनोभेसन इम्प्लिमेन्टेसनको लागि राष्ट्र ब्याङ्क कहिले पनि बाधक बन्दैन। उहाँको वान लाइनमा मैले यो बुझ्ने हो भने र अब को नेक्स्ट मिटिङदेखि मैले कुनै पनि ब्याङ्करलाई बसेर कुराकानी गर्दाखेरि मैले यो भन्न सक्छु कि राष्ट्र bank is not your barrier होइन। धेरै साथीहरूले यो कुराहरू राख्नुहुन्छ, तर राष्ट्र bank always ready to welcome innovation, त्यही कुरा मैले बुझेको ठिकै हो होइन सर। र म सरलाई यही सँगसँगै जोड्न चाहेँ, जस्तै साइबर सेक्युरिटीसँग यसपालि यो वर्षमा नेपालमा साइबर फ्रडबाट नेपालको साइबर ब्युरोमा, नेपाल पुलिसको साइबर ब्युरोमा झन्डै झन्डै 2.5 अर्बको उजुरी परेको छ, मेरो पैसा ठगी भयो भनेर। त्यसमा त्यो ठगी हुनेमा एमाउन्टको कुरा गर्ने हो भने 5,000देखि बढी ठगी भएर एराउन्ड लगभग लगभग 40-50 लाखसम्मको व्यक्तिहरूको त्यहाँ चाहिँ फाइलको पाइलअप छ। त्यो कि त वालेट प्रयोग गरेर भएको छ कि चाहिँ तपाईँको जस्तै कनेक्ट आइपिएसको लिङ्क प्रयोग भएर भएको छ। र त्यो भनेको साइबर सेक्युरिटीको कुनै न कुनै ग्लिचेसलाई उसले ह्याकरले युज गर्यो र त्यहाँसम्म उसको एक्सेस पाएर ब्याङ्क खाताबाट गयो। अब त्यो गर्दै गर्दाखेरि त्यहाँ उजुरी पर्न आउनेहरूसँगको प्रत्यक्ष इन्टरेक्सन मैले गरेको छु। त्यसमा पनि उहाँहरूको के छ भने यो हामी त ठगी भयौँ, न हाम्रो कुरा न राष्ट्र ब्याङ्कले सुन्छ, न ब्याङ्कले हामीलाई पैसा रिटर्न दिन्छ, न नेपाल प्रहरीले त्यो फिर्ता ल्याइदिन्छ। हामी त चाहिँ हाम्रो पैसा त गयो होइन। र यो पार्टमा यो चाहिँ मैले अहिले इक्जाम्पल मात्रै दिएको होइन। यसमा त अब कानुनी रूपमा हामी यसको दायित्वभित्र पर्छौँ पर्दैनौँ त्यो डिफ्रेन्ट कुरा होला। तर यो कुरालाई, यो जुन साइबर फ्रडलाई राष्ट्र ब्याङ्कले कति सिरियसली लिएको छ अथवा कसरी यसलाई एजुकेट गरेर रिड्युसिङ गर्नमा कसरी काम गर्न सकिन्छ सर? यो
साइबर ठगीको इस्यु तपाईँले निकाल्नुभयो होइन, इन्ट्रेस्टिङ छ यो। इन्ट्रेस्टिङ किन छ भन्दाखेरि साइबर ठगी चाहिँ नेपालमा मात्रै होइन, संसारभरि नै एउटा चाहिँ सामान्य फेनोमेना रहेछ। म अस्ति एउटा कार्यक्रममा गएको थिएँ, अन्तर्राष्ट्रिय कार्यक्रममा, त्यहाँ के थाहा भयो भन्दाखेरि एउटा चाहिँ सेन्ट्रल ब्याङ्कको गभर्नरै ठगिनु भएको रहेछ होइन। सर्वसाधारण मात्रै होइन, सेन्ट्रल ब्याङ्कको झन्डै झन्डै $25,000 चाहिँ ठगिएको भन्ने खालको मैले त्यहाँ सुनेँ होइन। विशेष गरी अहिले चाहिँ पछिल्लो समय यो इम्पर्सनेसन भन्छ नि, फेक भनौँ न, म चाहिँ यो संस्थाको हाकिम हुँ होइन, म चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुँ अथवा चाहिँ म कार्यकारी निर्देशक हुँ भनेर आफूभन्दा तल्लो लेभलका कर्मचारीलाई पठाउने अनि त्यो चाहिँ ठगी गर्ने होइन। र हामी पनि जिन्दगीको कुनै कुनै मोडमा एक न एकचोटि कुनै पनि फिसिङको शिकार भनौँ न, मेसेज आएको छ अथवा चाहिँ हामी साइबर ठगीको लागि आक्रमणको शिकार भएका छौँ होइन। त्यसले गर्दा अब हामी पनि हुन्छौँ। अब सर्वसाधारण हुने त यो अब सामान्य नै जस्तो लाग्छ मलाई। सामान्य भन्नाले मैले यो सेन्समा हुनुपर्छ भन्न खोजेको होइन, यो हुने हो चाहिँ एउटा घटना हो होइन, भइरहन्छ। अब यो विषयमा तपाईँले सिरियसली कुरा उठाउनु भएको हो होइन, पैसा न ब्याङ्कले जिम्मा लिन्छ न राष्ट्र ब्याङ्कले जिम्मा लिन्छ भनेर। म चाहिँ पछिल्लो समय यो विभागमा अलि भर्खर आएको छु पेमेन्ट सिस्टम डिपार्टमेन्टमा। अब मैले एउटा के छलफल सुरु गर्न लागेको छु भन्दाखेरि यो यसरी साइबर ठगी हुँदाखेरि कस्तो अवस्थामा ब्याङ्कले जिम्मा लिने र कस्तो अवस्थामा चाहिँ कस्टमरको जिम्मा हुने र कस्टमरको जिम्मा हुने त्यो जुन भनौँ न कस्टमर जिम्मेवार हुने त्यो जुन त्यसको चाहिँ त्यो कारण चाहिँ एकदम कम गर्नुपर्छ हामीले भन्नाले एकदम लिमिटेड केसमा मात्रै कस्टमरको कमजोरी हो भनेर हामीले सेट गर्नुपर्ने अवस्था देख्छु मैले, होइन। किनभने कन्ज्युमर भनेको चाहिँ कस्तो सानो रकम हराउने, उसको त जिन्दगी नै पनि डिस्टर्ब हुने। अब ब्याङ्क वित्तीय संस्था र हामी अब संस्थाहरू त शक्तिशाली छौँ नि त, होइन। हामीले कुनै न कुनै रूपमा उहाँहरूको त्यो दुःखलाई एड्रेस गर्नुपर्छ कि भन्ने मलाई अहिले मैले पर्सनल कुरा गर्दैछु मैले, होइन। केही देशमा यस्ता कुराहरू छन् क्या। यो त्यो सन्दर्भमा तपाईँले राम्रो कुरा उठाउनु भएको यो छलफलको विषयवस्तु हो, होइन। राष्ट्र ब्याङ्क तयार छ यो विषयमा छलफल गर्नको लागि। जहाँसम्म साइबर सेक्युरिटीलाई त मैले राष्ट्र ब्याङ्कले कसरी लिएको छ भन्दाखेरि साइबर सेक्युरिटी is very अब dangerous issue in terms of तपाईँको यो युएमएलटिएफ रिस्कको सन्दर्भमा, नेपाल ग्रे लिस्टिङमा परेको सन्दर्भमा पनि यो इस्युलाई हामीले सिरियसली लिनुपर्छ, होइन। अब हामीले नगरायो भने काम चाहिँ गरेका छौँ फेरि, होइन। अब जस्तै हामीले यो एउटा डिभिजनै क्रिएट गरेका छौँ, होइन, फिनान्सियल कन्ज्युमर प्रोटेक्सनको डिभिजनै क्रिएट गरेका छौँ। त्यहाँ चाहिँ अब साइबर ठगी पऱ्यो भने पनि त्यहाँ चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। गुनासो पोर्टल छ, गुनासो पोर्टलमा पनि आफ्नो गुनासो राख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो एकाउन्ट ब्लकिङ, कोही ठगीमा पर्नुभयो भने राष्ट्र ब्याङ्कको माध्यमबाट एकाउन्ट ब्लक पनि हुन्छ। अनि हामीले यो विभिन्न समयमा यो प्रमोसन इयरहरू मनाएर यो साइबर ठगी लगायतका विभिन्न इस्युहरूको बारेमा जनतालाई चेतना पनि जगाउने कार्यक्रमहरू पनि गरिराखेका छौँ, होइन। अनि यो ट्युसडे चाहिँ हामीले यो सोसियल मिडियामा अवेरनेस क्याम्पेन पनि चलाउने गरेका छौँ। हाम्रो अब यो कानुनी व्यवस्था पनि छ, लिटरेसी फ्रेमवर्क पनि छ, होइन। यो कसरी लिटरेट गराउने कन्ज्युमरहरूलाई, सर्वसाधारणलाई भनेर हामीले त्यो भनेका पनि छौँ। अनि हामी यो ट्रेनरहरू जो चाहिँ साइबर भनौँ न पब्लिकलाई यो फाइनेन्सियल एजुकेसन दिन जानुहुन्छ, उहाँहरूको एउटै मेसेज जाओस्, सबैको समान मेसेज जाओस् भनेर हामी टिओटी पनि गर्छौँ, ट्रेनर्स अफ ट्रेनिङ कार्यक्रमहरू पनि चलाउँछौँ, होइन। अब सिआरबिटी यो फोनहरूमा रिङटोनमा युज गर्ने कुराहरू लगायतका कुरा पनि गरेका छौँ र सिएसआरको 5% चाहिँ हामी यो लिट्रेसीमा खर्च गर्नुपर्छ भनेर भनेका छौँ। अनि अर्को चाहिँ यो साइबर सेक्युरिटीकै सन्दर्भमा चाहिँ अब टु फ्याक्टर अथेन्टिकेसनका कुराहरू, होइन, ब्याङ्कहरूले चाहिँ नि त्यसमा चाहिँ यो विभिन्न किसिमका साइबर सेक्युरिटीका उपाय अपनाउनुपर्छ भनेर निर्देशनै जारी पनि गरेका छौँ हामीले, होइन। यदि हुँदाहुँदै पनि साइबर ठगी चाहिँ हुन्छ, होइन, यो जिरोमा ल्याउन सकिँदैन, रोक्ने कोसिस गर्ने हो। मलाई लाग्छ केही समय अगाडिसम्म चाहिँ अलिक बढी थियो त्यो यो यस्ता खालका इन्सिडेन्ट्सहरू, होइन। अनि फेरि यो रोग बढ्ने घट्ने बढ्ने घट्ने भइरहँदो रहेछ, किनभने यो साइबर स्क्याममा चाहिँ तपाईँको ठगीमा लाग्ने व्यक्तिहरू चाहिँ प्रोफेसनल हुनुहुँदो रहेछ उहाँहरू, होइन। घरैमा 4-5 तलाको घरमा, अनि त्यसपछि अहिले मैले सुनेको त एचआर डिपार्टमेन्ट पनि हुन्छ अरे उहाँहरूको, एचआर डिपार्टमेन्ट, फाइनेन्स डिपार्टमेन्ट सबै हुन्छ अरे, होइन, हायरिङ सायरिङ सबै हुन्छ। त्यो देख्नुभयो होला नेपालीहरू आज भर्खरै न्युज आएको छ, श्रीलङ्कामा कतिजना नेपालीहरू चाहिँ पक्राउ परेको भनेर भनेको यो मल्टिनेसनल भने ट्रान्सनेसनल, होइन, यो त अर्गनाइज क्राइम भइसक्यो नि त। अनि उहाँहरूको काम नै त्यही हो, कसरी ठग्ने भनेर उहाँहरू चाहिँ एकदम एक्सपर्ट भइसक्नुभयो। अब हामी चाहिँ कसरी बस्ने भनेर एक्सपर्ट हुन सकेका छैनौँ क्या। त्यो सेन्समा चाहिँ उहाँले फेरि हाम्रो म्यानिपुलेसन गर्ने के भन्दाखेरि हाम्रो इमोसनलाई म्यानिपुलेसन गर्ने, हाम्रो चाहिँ इन्ट्रेस्टलाई चाहिँ एकदमै त्यसलाई म्यानिपुलेसन गर्ने समय खपिसक्नुहुन्छ। त्यो कारणले गर्दा 100% बचिन्छ भन्ने होइन। त्यसमा चाहिँ नि अब फेरि पनि नेपाल राष्ट्र ब्याङ्क एज अ रेगुलेटर र हामी सबै यहाँ सर्भिस प्रोभाइडरहरू छौँ नि, मार्केट प्लेयरहरू सबैजना मिलेर अवेरनेस क्याम्पेन जाने र अल्टिमेटली ठगिएको रकम त्यो व्यक्तिलाई फिर्ता गराउने कुनै कुनै मेकानिजम नबनाएसम्म यो काम चाहिँ अपुरो हुन्छ। त्यो दिशामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
म यही विषयलाई लिएर के अरे दिवसजीबाटमा आएँ। जस्तै सेक्युरिटी भन्ने बित्तिकै यो त तपाईँको हाम्रो चाहिँ भल्टको ताला, की अफ भल्ट भन्ने कुरा बुझ्छु मैले, साइबर सेक्युरिटीलाई त्यसरी लिन्छु। कतिपय यस्ता घटनाहरू पनि भए जसमा हाम्रो चाहिँ इन्स्टिट्युसनल अकाउन्ट ह्याक भएर पनि पैसा बाहिर गयो, त्यो ल्याउन पनि कतिपय सकिएन पनि, नाम नलिउँ मैले। अनि यो पार्टमा तपाईँले यत्रो नेपालको ठुलो one of the biggest fintech कम्पनीलाई लिड गर्दै गर्दाखेरि होइन, तपाईँहरूको बुझाइ के हो एउटा कुरा। र म जस्तै मैले अहिले यही साइबर फ्रडकै उसमा मैले जुझ्दै गर्दाखेरि मैले त्यहाँ गएर गरेको केस स्टडीमा यहाँले हेर्नुहुन्छ भने त्यहाँ म आफैले पनि I can't identify it is mule, र त्यो कसरी आएको छ, जस्तै फर इक्जाम्पल फोनपे.com भन्नेबाट आउँछ मलाई लिङ्क भने त्यो नै आएको छ, यति कन्भिन्सिङ छ र यति मलाई चाहिँ के भन्छ लाग्छ, त्यो ओरिजिनल लाग्छ, त्यो म छुट्याउन सक्दिनँ होइन। त्यो पार्टमा हामीले कसरी एजुकेट गर्न सक्छौँ र कसरी प्रिभेन्ट गर्न सक्छौँ, त्यसको मेजर्सहरूमा चाहिँ हामीलाई तपाईँहरूको बुझाइ के होइन। फोनपेले यसलाई जस्तै तपाईँसँग झन्डै अहिले भनौँ न 2 मिलियन प्लस त मर्चेन्ट नै छ होइन, तपाईँहरू बिलियनमा कारोबार गर्नुहुन्छ भनेपछि यसको एज अ मार्केट लिडर तपाईँले चाहिँ यसलाई यो सेक्युरिटीको विषयलाई कसरी लिनुभएको छ, त्यो चाहिँ त्यो अलिक पाउनु।
सो एकदमै इम्पोर्टेन्ट र क्रिटिकल सब्जेक्ट म्याटर चाहिँ हो होइन। र यसमा मैले देखेको च्यालेन्जेसहरू र in fact as a leader of the इन्डस्ट्रीको पर्सपेक्टिभबाट हेर्दा पनि यो हाम्रो सेयर्ड इन्ट्रेस्ट हुनुपर्छ सबैजनाको। तर अब यसमा हामीले हेर्दाखेरि चाहिँ यो दुईवटा पार्टमा हेर्नुपर्छ। फ्रड जुन जति पनि हामी साइबर ब्युरोमा जति पनि केस हेर्छौँ त्यो भने चाहिँ फ्रडको केसेसहरू बढी हो, रादर देन कि ह्याक भएर कसैले मेरो सिस्टमै ह्याक गरेर लगेका इन्स्टेन्सहरू चाहिँ छन्, तर त्यति लेभलमा चाहिँ छैनन् आजको दिनमा होइन। सो अब यो ह्याकिङवालालाई एज अ टेक्नोलोजी पर्सपेक्टिभबाट डिफ्रेन्ट सेक्युरिटी मेजर्सहरू लिएर रोक्न सक्ने केसेसहरू चाहिँ हुनसक्छ। अब त्यो भने पनि अहिले पनि हामीले कुरा गरेको थियौँ, जस्तै PCI DSS compliance या ISO स्ट्यान्डर्डाइजेसनको कम्प्लायन्सहरू भनेपछि बेसिकली त्यो सर्टिफिकेसन किन गरिन्छ भनेपछि हाम्रो system as par as other standards जति छ इन्टरनेसनली त्यो स्ट्यान्डर्ड्समा चाहिँ हाम्रो सिस्टम्सहरू छ र technically we are capable of भन्नेको लागि चाहिँ हो। तर the concern is not about hack भइरह भन्ने भन्दा पनि या मेरो सिस्टमै एकदमै भनरेबल भयो भन्दा पनि it's more about social engineering, phishing र यो मल्टिपल थ्रेट्सहरू या अरू फ्रड्सहरूले चाहिँ गरेको कुरा भयो होइन। सो अब यसमा सरले एकदम क्लियरली भनिसक्नु किन भयो भन्ने चाहिँ हामीलाई सबैलाई थाहा छ होइन। तर यसलाई रोक्ने सक्ने भनेपछि यो फ्रड फेरि धेरै जसरी भने तापनि अब हामी इन्डियामा हेऱ्यो भने यसो अलार्मिङ, जब पेमेन्ट्स डिजिटल पेमेन्ट्सहरू आइसकेपछि त एकदम ठुलो फ्रड भएर सानो सानो फ्रड धेरै भएर चाहिँ अहिले इनफ्याक्ट आरबिआईले धेरै कुराहरू निकालेको पनि छ, त्यसको पेपर्सहरू पनि छ होइन। तर हाम्रो बुझाइमा चाहिँ के छ भने चाहिँ दुईवटा पार्ट चाहिँ एकदमै we need to very clear, fraud कसरी हुन्छ र फ्रड कसरी एन्ड हुन्छ भने चाहिँ अल्टिमेट कसैले कसैले पैसा त विथड्र गरेर हो नि त बाहिर भनेपछि त the basic अहिलेको इस्यु भनेको चाहिँ mule account is an issue हो जस्तो लाग्छ होइन। सो म्युल एकाउन्ट क्रिएसन्स भइरहेछ जसको केही पनि ट्र्याकिङ भइरहेको छैन, त्यसलाई प्रपरली KYC, KYM या ड्यु डेलिजेन्स या इन्हान्स ड्यु डेलिजेन्स जुन गर्नुपर्ने कुराहरू चाहिँ त्यो लेभलमा भएको छैन। अब whether it be banks account, whether it be wallet account होइन, भनेपछि फर्स्ट भनेको चाहिँ त know your customer is very important, किनकि एन्ट्री पोइन्ट नै एकाउन्टबाट सुरु भइरहेछ, पैसा यतिकै गएको छैन, चोरिएको होइन पैसा। पैसा भने चाहिँ एउटा ठाउँबाट मल्टिपल हपिङ हुँदै एउटा ठाउँबाट निस्क्यो जुन चाहिँ हामीले ट्रेस गरेर रियल टाइम ट्रेस गर्न सकिरहेको छैन भन्ने एउटा पार्ट भयो। सो फर्स्ट भनेको त म्युल एकाउन्टलाई कसरी रोक्ने भन्ने पार्टमा चाहिँ हामीले काम गर्नै पर्छ। सेकेन्ड भने चाहिँ अब ठिक छ म्युल एकाउन्ट त भयो, so how do we track, how can we track होइन। अब यो भने चाहिँ म प्रोएक्टिभ भन्दा पनि पछि गएर चाहिँ मैले त्यसलाई अझै त्यसलाई चाहिँ कम कसरी गर्न सक्छु भन्ने केसमा चाहिँ फोनपे जस्तो प्लेयरहरूले काम गर्न सक्छन्। भनेपछि मलाई यो transaction is a like legitimate transaction होइन, यो फ्रडसित रिलेटेड छ भनेको चाहिँ सेन्स चाहिँ पहिला आउनु पऱ्यो। र यो चाहिँ अझै कहाँसित रिलेटेड हुन्छ नि, अब यो फेरि डेटाको कुरा पनि हुन्छ। जस्तो हामीले जहिले पनि काम गर्दाखेरि चाहिँ we need to have a full visibility of that particular transaction. जबसम्म त्यो भिजिबिलिटी आउन हामीले पनि केही काम सक्छन्। सो अहिलेको काममा चाहिँ सो त्यो डेटाको भिजिबिलिटी पनि कति केसेसहरूमा नेटवर्कहरूले पाइ पनि रहेको छैन, एउटा पार्ट। अर्को पार्ट भने चाहिँ we need a some centralize agency, जस्तै कि हामीसित त मल्टिपल नेटवर्क छ, ल मैले रोकेँ अरे अर्को नेटवर्कको के भयो त, भिजा कार्डबाट गयो कि गएन, या एनसिएचएलको नेटवर्क युज भयो कि भएन, एससिटीको नेटवर्क युज भयो कि भएन, फोनपेको नेटवर्क युज भएन। सो हामीले त हाम्रै नेटवर्कमा कन्ट्रोल गर्न सक्छौँ, अरूको सबैको कन्ट्रोल चाहिँ गर्न सकिँदैन। सो त बेसिक भनेको चाहिँ त ब्याङ्क एकाउन्ट नै हो या वालेट एकाउन्ट नै हो, त्यहाँ चाहिँ हुनै पर्यो। त्यसबाट मिस भयो भने चाहिँ हामी जस्तो नेटवर्क, किनकि हामी नै उहाँहरूको लागि राउट हो, एउटा ब्याङ्कदेखि अर्को ब्याङ्क, एउटा खातादेखि अर्को खातामा लैजाने भनेको हामी नै जस्तो संस्थाहरू। तर त्यो पनि मल्टिपल नेटवर्कबाट चाहिँ जान सक्ने केसेस भएको कारणले चाहिँ we need a centralize governing agency जहाँ चाहिँ यो चाहिँ भिजिबिलिटी चाहिँ क्रिएट होस्। सो त्यो चाहिँ हामीले अब हेर्नुपर्छ एउटा पार्ट। अर्को पार्ट चाहिँ अब आरबिआईबाट पनि 4-5वटा पोइन्ट चाहिँ सजेस्ट गरिएको छ। जस्तो कि आजै खाता खोलेँ, आजै 10 लाखको ट्रान्जेक्सन्स भइरहेछ भनेपछि त मलाई त्यहाँ कुलिङ पिरियड केही चाहिन्थ्यो कि आजै मैले 10 लाखको ट्रान्जेक्सन गर्न नसक्ने हो कि, भर्खरै मोबाइल ब्याङ्किङ खोलिरहेको छु अहिले नै मैले ट्रान्जेक्सन गरेँ त्यो नदिने हो कि भनेपछि त अब यस्तो पार्ट भयो। अर्को चाहिँ रोक्नको लागि पनि अब हुन त राष्ट्र ब्याङ्कले लिएन गर्ने प्रोभिजन्सहरू या खातालाई फ्रिज गर्ने प्रोभिजन्सहरू चाहिँ लिएर आएको छ। तर हामीसित त्यो इकोसिस्टम चाहिँ छैन कि आजको दिनमा। भनेपछि मलाई थाहा पायो यो एउटा एकाउन्टदेखि अर्को एकाउन्ट पुग्छ, अर्को एकाउन्ट, यो ट्रेस गर्दा गर्दा गर्दासम्म मैले थाहा पाए पनि म त्यसलाई रोक्न सक्दिनँ क्या। So we need to have some technology या कुनै फ्रेमवर्क हुनु पऱ्यो कि मैले कुनै ब्याङ्कले त्यस्तो खाले केसेसहरू आयो भने चाहिँ थर्ड ब्याङ्कको खाता पनि होल्ड गर्न सक्ने फर the in केही 24 घन्टाको लागि होला या सर्टेन आवर्सको लागि होला, एटलिस्ट त्यसलाई चाहिँ त्यो ब्रेक चाहिँ गरिदिनुपर्छ। जबसम्म त्यो चेन चाहिँ ब्रेक भइदिन्न तबसम्म हामीले त्यसलाई चाहिँ जुन अल्टिमेट मान्छेसम्म पुग्दैन तबसम्म त हामीले सिस्टममा रोक्न सकिन्छ नि त। सो यस्ता खाले कुराहरू चाहिँ एज अ टेक्नोलोजी पर्सपेक्टिभबाट चाहिँ हामीले चाहिँ काम गर्न सकिन्छ। तर we need certain guidelines on that कि अब त्यो गर्न पाउने नपाउने, हामी जस्तो संस्थालाई कस्तो भिजिबिलिटी हुने, हामीले कतै गएर यो कुराहरू राख्न पाउने कि नपाउने वाला पार्टमा चाहिँ अलिकति इम्पोर्टेन्ट होला। तर फाइनल भने चाहिँ त फेरि it's all about customer awareness हो है। अब त्यो अवेरनेस जबसम्म क्रिएट हुँदैन यो भने चाहिँ सबै हामीले पछिका मेजर्सहरू लिने कुरा हो। तर the fundamental is आजको दिनमा फ्रड भन्ने भने चाहिँ म अवेर नभएर हो, मैले राम्रोसित नबुझेर हो। सो त्यो बुझाउने काम भने त हाम्रो सबैको साझा दायित्व हो जस्तो लाग्छ मलाई।
धन्यवाद। म आदर्श दाईकोमा आएँ। के अरे अहिले दिवसजीको मैले चाहिँ रिफरेन्स लिएँ भने उहाँले चाहिँ साइबर फ्रडको इम्पोर्टेन्ट एउटा पार्ट भनेको म्युल एकाउन्ट्स पनि भन्नुभयो उहाँले, होइन? म्युल एकाउन्ट्स जब खोल्न सम्भव हुन्छ जति बेला चाहिँ तपाईँको यो it starts with KYC as well, होइन? हाम्रो केवाइसी अपडेट सिस्टम चाहिँ अलिकति पुरानैमा छौँ हामी। जति डिजिटल ब्याङ्किङको कुरा गरे पनि म ब्याङ्कमा गएर हस्ताक्षर गर्नुपर्ने, होइन? अनि त्यो चाहिँ बाजुराको मान्छेले लोकेसन म्याप बनाउनु पर्ने, त्यो फर्ममा लोकेसन म्याप बनाउनु पर्ने, कसरी त्यसले बनाउँछ त्यो थाहा भएन। र उसको चाहिँ नागरिकता 18 वर्षको हुँदाखेरि 50 वर्षको मान्छेको नागरिकता त्यो 18 वर्षको हुँदाखेरि बनाएको नागरिकता युज हुनुपर्ने, होइन? ती ती कुराहरू यसको पार्टमा चाहिँ हामी डिजिटल केवाइसी आज यहाँ हाम्रो एउटा लन्च पनि भएको थियो, तर त्यो डिजिटल केवाइसी इम्प्लिमेन्टेसनले अहिलेको राइट now तपाईँको अघि मैले तपाईँलाई एउटा मेरो ब्याङ्क एकाउन्ट ओपनिङ दुबईको एक्सपिरियन्स पनि सेयर गरेको थिएँ। तपाईँको मल्टिपल एङ्गलबाट तपाईँको फेस रिडिङ गरेर तपाईँको अहिलेको राइट नाउको एउटा चाहिँ के अरे पिक्चर लिएर तपाईँले गर्नु र त्यो पार्टमा चाहिँ डिजिटल केवाइसी इम्प्लिमेन्टेसनले यसलाई रोक्न सक्छ कि सक्दैन, केही हदसम्म हेल्प गर्छ जस्तो मलाई लाग्छ। र यो डिजिटल केवाइसी अपडेट गर्दाखेरि हाम्रो जस्तै तपाईँको चाहिँ केवाइसी अपडेटको टाइम पनि सेभ हुने, तपाईँहरूको मलाई लाग्छ तपाईँले त्यो केवाइसी अपडेट गरिसकेपछि त्यसलाई स्क्यान गरेर तपाईँको सिस्टममा अपलोड गर्दा तपाईँको जुन टाइम कन्ज्युमिङ छ, यो विषयलाई कसरी हेर्नुहुन्छ र कहाँ छौँ हामी?
हजुर, धन्यवाद। अब त्यो हामीले डिजिटल केवाइसी अनबोर्डिङमा डेफिनेटली त्यसमा काम गर्नुपर्ने छ, किनभने अहिले जुन हामीले देखिरहेको छौँ धेरै जसो कुरा म्युल एकाउन्टको कुराहरू आयो, त्योहरू आयो। हाम्रो केवाइसी चाहिँ एकदम पुरानो सिस्टम भयो। अब हामीले तपाईँले भनेको सही हो कि हाम्रो त अब कागजमा नक्सा बनाउँदाखेरि लोकेसन भन्दाखेरि पनि त्यो केरे मेरे, अब अहिले जियो लोकेसन ट्राफिक यो यस्तो गुगल म्यापको जमाना छ होइन। त्यसपछि तपाईँको फेसियल रेकग्नेसन डिफ्रेन्ट एङ्गलबाट छ। अब बायोमेट्रिक्स हाम्रो चाहिँ तपाईँको सबै भिजा प्रोसेसिङमा अब हाम्रो धेरैवटा सरकारी अफिसमा बायोमेट्रिक्स भइसक्यो, तर पनि अहिले पनि अब ब्याङ्किङ सिस्टममा चाहिँ हामीले छापै लाउन पर्ने, औँला छाप लाउनु पर्ने छ होइन। त्यसलाई त्यो सुधार गर्नुपर्ने कुराहरू छ, तर र यो सुधार गर्ने टेक्नोलोजीहरू पनि छ र रेगुलेसन पनि त्यो अनुसारले त्यसलाई एकोमोडेट गर्ने भएर जान पर्यो। तर अब साइबर सेक्युरिटीमा म आउँदा वापसमा आउँदा चाहिँ के भन्छु भनेर भन्दाखेरि यस एकदमै क्रिटिकल विषय हो, तर यो भनेको चाहिँ साइबर सेक्युरिटी एउटा चाहिँ कल्चरको कुरा हो कि यसमा कति एक्सपेन्सेस गर्ने के गर्ने भनेर भन्दा नि म एउटा एक्सपिरियन्स सेयर गर्छु कि सायद यहाँ कतिजनाले हेर्नु पनि भएको छ होला, नेटफ्लिक्समा एउटा इन्डियन सिरियल छ जमतारा भन्ने। जमतारा भने चाहिँ एउटा इन्डियाको गाउँको नाम हो। त्यो नेटफ्लिक्सको सिरिज तपाईँले हेर्नुभयो भने छक्कै परिन्छ, किनभने एउटा तरिकाले फ्रड गर्ने, त्यो समातेपछि अर्को तरिकाले फ्रड गर्ने, अर्को तरिकाले फ्रड गर्ने, एउटा इन्डस्ट्रीको रूपमा, एउटा कल सेन्टरको रूपमा राखेर विद्यार्थीहरूलाई त्यहाँ राखेर फ्रड गर्न सिकाएर अनि त्यसपछि त्यसरी फ्रड चाहिँ यो डिजिटल ब्याङ्किङमा भइरहेको छ भने चाहिँ यो भनेको अवेरनेसको कुरा हो। अवेरनेस जति हामीले क्रिएट गर्न सक्छौँ, म पनि अग्री गर्छु दिवसले भनेको कुरामा चाहिँ एउटा सेन्ट्रल गभर्निङ बडी, किनभने यो इकोसिस्टम हो एउटा। अब जस्तो नाबिल ब्याङ्कको कुनै एप्लिकेसन, मोबाइल एप्लिकेसनमा कुनै एउटा किसिमको फ्रड भयो अथवा ह्याक भयो भने त्यो नाबिल ब्याङ्कको मात्रै कमजोरी हो त? ऊ के केसँग कनेक्टेड छ? यो ई सेवासँग कनेक्टेड छ, एनसिएचएलसँग कनेक्टेड छ, अर्को ब्याङ्कसँग कनेक्टेड छ, अर्को एपिआई प्रोभाइडरसँग कनेक्टेड छ भनेपछि यो त होल इकोसिस्टममा नै कतै एउटा फ्ल आउने बित्तिकै कतै न कतै जहाँबाट ट्रान्जेक्ट ओरिजिनेट भएको पनि त्यो फ्रड हुनसक्ने अथवा ह्याक हुनसक्ने हुन्छ। त्यसले गर्दा यसलाई सेन्ट्रल गभर्निङ बडी हामी सबै मार्केट पार्टिसिपेन्ट्स, रेगुलेटर मिलेर चाहिँ एउटा किसिमको चाहिँ गभर्नेन्स बडी गऱ्यौँ भने त्यसबाट चाहिँ मेन चाहिँ म के भन्छु भने मेन अवेरनेस नै हो। किनभने जति पनि अघि दिवसले भनेको कुरा ह्याकै हुने एकदमै कम छ र फ्रड धेरै छ भने फ्रड हुँदाखेरि मेन कुरा के भने हामी जो मार्केट पार्टिसिपेन्ट्सले कस्टमरको अवेरनेस लेभल चाहिँ एकदम हाई बनाउनु पऱ्यो। किन भन्नुहुन्छ भनेर भने नि यो जति फ्रड हुन्छ, मसँग डाटा त छैन, तर म के भन्छु 95% अफ that fraud किन हुन्छ भन्दा म लोभी भएर, मलाई उसले लोभ्याउन सकेर होइन, त्यो लोभमै परेर नै धेरै जसो डिजिटल फ्रड हुने हो। त्यसले गर्दाखेरि त्यो अवेरनेस क्रिएट गरेर हामीले चाहिँ त्यस्तो इकोसिस्टम बनाउन सक्यौँ भने चाहिँ यसलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ होला।
म आकाश जाटियाजीबाटमा आउँछु। You are a AI expert. You build your own AI. Means अहिले जति पनि हामीले यो साइबर फ्रडको कुरा गऱ्यौँ होइन, त्यस्तो एआई हुनसक्छ जसले यो चाहिँ तेरो अकाउन्टमा साइबर फ्रड भइरहेछ भनेर डिटेक्ट गरोस्। दुइटै नोटिफिकेसन, एउटा ब्याङ्करलाई, एउटा एकाउन्ट होल्डरलाई। Is that possible? र how can we educate to the people? अहिले यहाँ हाम्रो चाहिँ सबै साइबर फ्रडको एजुकेसनको कुरा आयो through AI to that large mass of audience regarding तपाईँको चाहिँ ब्याङ्किङको फ्रड डिटेक्सन, डिजिटल अवेरनेसमा एजुकेट एआईबाट कसरी गर्न सकिन्छ र एआईले ब्याङ्किङ सिस्टममा भएको फ्रडको सिलसिलालाई डिटेक्ट गर्नलाई कतिको काम गर्न सक्छ?
So you'll just have to help me repeating the first question. I understood the rest, the first part. What was it exactly?
Can AI detect the fraud detection? How can AI work on fraud detection regarding on banking sector to reduce the cyber fraud?
See, firstly, this is something that as technology advances, so does the loopholes. And there is no doubt that nowadays cybersecurity or cyber crimes, a lot of it is initiated through AI. So, I mean, and I guess that is the same with everything in life, right? You can have everything that can be turned, which is good, turned to be, from a negative aspect as well. So, in fact, a lot of experts say that in order to tackle these crimes which are initiated through AI, your institution must be AI ready as well to handle that situation. Because AI today has reached a capability which is far beyond that what we can imagine. And there's innovation which is coming up every day. Therefore, it is extremely important, which is one of the reasons why we keep advising institutions, is that AI adoption is very critical at today's stage. Number two, as I mentioned earlier, everyone is using AI in their own capability. How do we know that they are not using it for their work? And the work and the work material that they're putting into those AI models, how do we know it is not being there to train and to be leaked out to the public? Therefore, as we know that, since we know that, look, AI is being pretty much used by almost everyone, why not create a governance, create a system, create a framework within an institution to adopt to AI, which can be used institution-wide as an enterprise-wide platform with certain guardrails and security measures and compliances, rather than have it be an obsolete matter. There was a time when AI, AI is not very old, right? I mean, AI is, I would say the wave started growing big in the last 5 years. Initially, when the AI wave really hit hard, you would have universities, especially in the West, having a lot of Criticism about it. And they used to say, look, any of the documents, if you've used AI for help, we won't accept it. And today, those same institutions are teaching AI in their courses because they know this is something which, a wave which they cannot avoid. So it is so crime, cyber crime, or any kind of theft, I mean, it can happen. There is no 100% foolproof system in anything. Let's be honest. We can hope and wish all we want, but there are ways where if there are innovations which keep happening where certain things can be breached. So the only way to tackle that is to keep your guardrails, your compliances, your tools up to date. And regarding education, I think this is where I feel Nepal is now going to be picking up, especially with the new government and their vision, a vision of the institutions, that we all want to be digitalized now. And I think the digital way is the best way for educating people about security risks and other matters.
Thank you. Manojji, जस्तै तपाईँ त्यो फाउन्डेसन डेभलपिङ सेक्टर पार्टबाट हुनुहुन्छ, सफ्टवेयर डेभलपमेन्टको पार्टबाट हुनुहुन्छ, यस्तो एउटा चाहिँ तपाईँको सफ्टवेयर बनाउन सकिन्न जुन चाहिँ ह्याकै नहोस्, के छ? यो त इन्जिनियर्सले बनाउने हो, त्यो ह्याकर्स आल्सो इन्जिनियर्स भनेपछि त त्यो ह्याकै नहुने खालको चाहिँ सिस्टम डेभलप गर्न सकिन्न?
यस्तो यो प्रश्न चाहिँ कस्तो भयो भनेदेखि एउटा पर्फेक्ट मान्छे बनाउन सकिन्छ भन्ने खालको प्रश्न भयो। ह्याक गर्ने भनेको चाहिँ एउटा कुनै अर्को इन्जिनियरले गरेको गल्तीलाई चाहिँ अर्को मान्छेले पत्ता लगाउनु भन्ने खालको हो कि। स्पेसल्ली भेरी इन्ट्रेस्टिङली अहिले भर्खर क्लडले चाहिँ मिथोस भन्ने एउटा पब्लिक रिलिज पनि भएको छैन। यस्तो एउटा एआईको भर्सन उसले निकाल्यो जहाँनिर चाहिँ फ्री बिएसडी भनेको अपरेटिङ सिस्टमबाट हामीले चलाउने विन्डोज भने जस्तो संसारको सबैभन्दा सेक्योर भनेर भन्छ त्यसलाई होइन। फ्री बिएसडीमा 30 वर्ष अगाडि एउटा कुनै डेभलपरले लेखेको कोडमा फ्ल भेटेर त्यो एउटा लुपहोल पत्ता लगायो कि। अनि फ्री बिएसडी लिनक्स भनेका त यिनीहरू त एकदमै सेक्योर सिस्टमहरू चाहिँ a lot of systems actually use it होइन। सो ह्याकै नहुने कुरा बनाउनु भनेको चाहिँ थियोरिटिकल्ली इम्पोसिबल, किनभनेदेखि हामी फ्लड छौँ एज अ मान्छे, हामी कहिले पनि आइडियलिस्टिक अथवा आइडियल एकदमै पर्फेक्ट कुरा सोच्न सक्दैनौँ र हामीले सोचेर जे कुरा इम्प्लिमेन्ट गरे हुन्छ अर्को ह्याकरले चाहिँ त्यही कुरालाई चाहिँ एक्सप्लोइट गरिदिने हो। त्यो सेन्समा ठ्याक्कै तपाईँले सोध्नु भएको कुराको उत्तर भनेको चाहिँ ह्याक नहुने खालको सिस्टम बनाउन सकिँदैन।
अब म तपाईँबाटै आउन चाहेँ। अब हामी अलि अन्त्य अन्त्यबाट पनि आइसकेका छौँ। एक राउन्ड क्वेसन लिएपछि म अडियन्सबाट पनि क्वेसन्स लिन्छु। आफ्नो पेन पेपर लिएर प्लिज तपाईँहरूलाई सोध्न मन लागेको कुरा नोट डाउन गर्दै गर्नुहोला। मैले तपाईँलाई भने अब मनोजजीबाटै म स्टार्ट गर्न चाहेँ। अब एआईको इम्प्लिमेन्टेसनले अघि मैले यो जुन हाम्रो सफ्टवेयरको ब्याङ्किङको बिजनेस स्केल अप सँगसँगै हामीलाई त्यो थ्रेट्स पनि आउँछ यो साइबर फ्रडको होइन, त्यो चाहिँ अबको फ्युचरमा तपाईँ चाहिँ ग्लोबल्ली डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीसँग काम पनि गरिरहनु भएको छ होइन, बिजनेस स्केल अपमा एआईको रोल कहाँ देख्नुहुन्छ र हामीले नेपालले के गर्न जरुरी देख्नुहुन्छ? अब
यसको उत्तर पनि हेर्नु राजुजी एकदमै त्यो इमेजिन गरेर नै उत्तर दिनुपर्छ। हेर्नु यो फिल्ड जुन तरिकाले ट्रान्सफर्म भइरहेछ, जसरी चेन्ज भइरहेछ, every other week every other month जुन किसिमको इन्टेलिजेन्स हामीले देखिरहेछौँ नि, आजभन्दा 6 महिना अगाडि पनि आज यो पोइन्टमा हुन्छौँ हामी भन्ने म इमेजिन गर्न सक्दिनँ थिएँ। म आफ्नै एउटा उदाहरण लिन्छु। हामी लेजर्सहरू बनाउँछौँ, हाई पर्फर्मेन्स लेजर्स भन्नुको अर्थ चाहिँ तपाईँले ट्रान्जेक्सन स्विच नै बनाउनु पर्यो भनेदेखि चाहिँ हाम्रो लेजर्सहरू सर्टेन डिप्लोइमेन्ट्सहरू हामीले गरेका छौँ होइन। त्यसमा हाम्रो 3 वर्षको रोडम्याप थियो। एउटा साधारण इन्स्ट्यान्स लगभग 8 कोर भएको साह्रो 16 गिग ऱ्याम भएको एउटा इन्स्ट्यान्समा चाहिँ we wanted to support around 60,000 TPS जस्तो क्या। इन्जिनियरहरूले चाहिँ स्वेटर बुने जसरी कोड लेखेर बुन्दै गर्दाखेरि चाहिँ हामी लडिरहेको थियौँ, गरिरहेको थियौँ, 4-5 वर्ष भएको थियो त्यो लेजर बनाएको। We just gave that problem to AI. उसले कन्टिन्युस लुपमा चाहिँ लगभग 47 घन्टासम्म त्यो घुम्यो and then it gave us a solution, जहाँनिर चाहिँ आजको मितिमा अब त्यो प्रोडक्सनमा त हामीले लगिसकेको छैन, we need to test it होइन। तर उसले ल यो गरिस् भनेदेखि चाहिँ तँ 60,000 होइन 68,000 टिपिएसमा चाहिँ तँ कुद्न सक्छस् भनेर उसले मलाई दियो हेर्नु सल्युसन। भनिसकेपछि यो कहाँ पुग्छ पुग्छ हामी हाइपोथेटिकल जोनमा चाहिँ उ गरिरहेछौँ। हेर्नुहोस्, जस्तो अरू डोमेनहरू क्या हाम्रो मोडस अपरेन्डी काम गर्ने ब्याङ्किङ अथवा फाइनेन्समा चाहिँ जस्तो हामी सबैले बुझेको एउटा अडिट भन्ने कुरो होइन। हिजोको दिनमा ट्रान्जेक्सन्सहरू चाहिँ हामीले हातले हिसाब लेख्छौँ, पेपरमा चाहिँ केही एभिडेन्सहरू हुन्थ्यो, अनि चाहिँ 3-3 महिनामा इन्टरनल अडिट गर्ने, एक वर्ष पछाडि चाहिँ स्ट्याचुरी अडिट गर्ने भन्ने किसिमको नियम बनाएको होइन हामीले। अब जब एजेन्ट्सहरूले चाहिँ ट्रान्जेक्सन गर्न थाल्छन्, मान्छेले पनि होइन भनेदेखि यो अडिट भन्ने कुरा चाहिँ कस्तो होला? यो रियल टाइम अडिट हुनुपर्छ होला नि त, होइन? सो हामीले गर्ने यो कामको मोडस अपरेन्डी नै उलटफेर हुँदैछ। त्यो सेन्समा चाहिँ अब किपअप गर्दै जाने हो। हेर्नुहोस्,
त्यही कुरा म त्यही जोड्दैछु। त्यही कुरा चाहिँ जस्तै उहाँ रेगुलेटर हुनुभयो, अब त फलानु ब्याङ्कले अथवा तपाईँको ब्याङ्किङ इन्डस्ट्रीले यो तरिकाले काम गर्न खोजिरहेछ, तर तपाईँको चाहिँ यो यो कानुनमा चाहिँ तपाईँले यो यो रेगुलेसनमा चेन्जेस ल्याइदिनु पर्नेछ भनेर can AI educate like this way?
So basically, firstly, whatever AI gives you, we must take it with a pinch of salt. And we definitely recommend that any output should be vetted once by humans, right? There is nothing, I mean, I wouldn't recommend forwarding an AI-created product for anything. I mean, there should be one review that everyone should do. But yes, of course, to answer your question, I will talk about Springbase specifically because a lot of the other tools don't have this capability. We've done a lot of testing. So again, we're going back to data and context. Our platform's main USP is that we allow you the opportunity to upload all of your data, whatever you want, in whichever form you want. But it's not just uploading data, it's being able to utilize it. And we are using the world's best AI models. It is not a native LLM that we have created. Rather, we are leveraging the best tools out there in the market and the most updated tools with the right security guardrails to be able to take that data and give you a very accurate output. So the more data that an institution or an individual puts up regarding their company, regarding their intentions, regarding their plans, yes, AI does have the capacity and the capability to do a very deep research, give you very, very accurate outputs. And that can always be, and you can also upload contexts which are policy level contexts, and then compare that plan against the policies and documents which have laws and regulations, and it can give you a very accurate output in terms of strategy on how to take things forward. So it again really depends on the context one decides to upload. Our way of approaching this is we highly, highly recommend organizations to start building up knowledge bases, start building up context, start documenting your company's overall workflow. It should not be dependent on any CXO. It should not be dependent on the leadership. It should not be dependent on any human. It should be a company which should be, it should be institutions which can be run on, in an autonomous manner if you have the documentation uploaded in the right way.
Thank you. आदर्श दाईलाई सोधेँ, त्यो भइदियो भने कतिको चाहिँ रमाइलो हुन्थ्यो दाई काम गर्नलाई? तपाईँसँग टक्क बिहान अफिस जाने बित्तिकै अगाडि ए आदर्शजी तपाईँको चाहिँ फलानु branch is not performing well, होइन, फलानु ब्रान्चमा चाहिँ तपाईँको रिकभरीको अलिकति इस्यु छ, यसलाई चाहिँ एआईले तपाईँलाई सजेस्ट गर्यो यो यसरी काम गर्यो भनेर, र अनि तपाईँले आज राष्ट्र ब्याङ्कलाई चाहिँ यो रिक्वेस्ट गर्नु, त्यो कुरा तपाईँलाई इम्प्लिमेन्ट गर्नको लागि यो रेगुलेसनले रोक्छ, होइन, you have to write a letter to Nepal Rastra Bank to formalize it अथवा यसलाई सजिलो बनाउनलाई भनेर चाहिँ सजेसन दिने एआई भयो भने कस्तो के can चाहिँ इमेजिन that, अथवा यसरी काम गर्न पायो भने कस्तो हुन्थ्यो होला?
होइन, डेफिनेटली त्यो
कि अलरेडी छ कि नबिल ब्याङ्कले अलरेडी इम्प्लिमेन्ट गरिसकेको छ, मैले थाहा नपाएको कि?
होइन, त्यो धेरै नभएको होइन, भइरहेको छ, सुरु बिस्तारै भइरहेको छ त्यो कुराहरू। तर प्रब्लम कहाँ हुँदो रहेछ भन्दा यस्तो लिगेसी लिएको इन्स्टिट्युसनहरू, पुरानो इन्स्टिट्युसनहरूमा चाहिँ हाम्रो पहिलाको जुन डेटाहरू हो त्यो डेटा नै एकुरेटली इनपुट भएको छैन सिस्टममा। डेटा क्लिनिङ एकदमै आवश्यक पर्छ। अब डेटा क्लिनिङ गर्नलाई फेरि ठुलो कुरो पनि होइन, किनभने एउटा प्रोजेक्ट टिम राखेर चाहिँ मजाले खटाइदियो भने हुन्छ।
तर के भने डिपेन्डेन्सी केमा हुन्छ भने कस्टमरमा हुन्छ। त्यो कस्टमर कन्ट्याक्टमा छ छैन, देशमा छ विदेशमा छ, उसलाई पहिला दिएको डकुमेन्टहरू अब अहिले नयाँ नियमहरूले गर्दा त्यो डकुमेन्टै पुगेको छैन भनेपछि डेटाको क्वालिटी चाहिँ तपाईँको 100% करेक्ट नभएपछि फेरि त्यसले रङ इन्डिकेट दिन्छ हेर्नुहोस् यो एआई टुल्सहरूले होइन। किनभने मेन कुरा डेटाको अथेन्टिसिटी र डेटाको क्लिनिङ कतिको लेभलमा छ भनेर भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अब कुनै नयाँ डेटाहरू त सबै नयाँ डेटाहरू जति पनि आउँछ त्यो त राम्रै आउँछ होला, तर तपाईँले ब्याङ्कको ब्यालेन्स सिट साइजमा गएर चाहिँ त्यसलाई पोर्ट्रेट गर्दाखेरि फेरि त्यो बाँकीको 20% 30%को डेटा बिग्रेको डेटाले गरेर सम्पूर्ण रिजल्ट नै उल्टो आइदिन्छ। त्यसले गर्दा त्यसमा पनि डिपेन्डेन्ट भएर काम गर्न सक्ने अवस्था छैन। त्यसले यो इकोसिस्टम बिस्तारै ग्रेजुअल्ली त्यो हुँदै जान्छ होला र त्यसलाई क्लिनिङ गर्दै जानुपर्छ होला। त्यो जुन तपाईँले राजुजीले भन्नुभएको कुराहरू नभएको होइन, ब्याङ्किङमा नेपालमा नभए पनि विदेशमा धेरै ठाउँमा ड्यासबोर्डमा हेर्नेहरू अलरेडी जुन कहाँ कहाँ अपर्च्युनिटी छ, मेरो आजको नम्बरहरू के हो, कहाँ नजिक हुनसक्छ भन्ने कुरा त म 5-6 वर्ष अगाडि म स्ट्यान्डर्ड चार्टमा काम गर्दा त्यहाँ नै थियो होइन। त्यसले गर्दाखेरि त्यो कुरा मेन कुरा डेटाको हाम्रो क्वालिटीले गर्दा त्यसले चाहिँ इम्प्याक्ट गर्छ डिसिजन मेकिङमा भन्ने कुरो।
Thank you. यही दिवस सरलाई छोटोमा, यही प्रश्न दिवस सरलाई छोटोमा।
म यो गर्दा राम्रो हुन्छ कि हुँदैन भन्ने त त्यसमा डाउटै छैन, it has to be done. अब we are too late. तर the basic issue भन्न चाहेँ होइन, so the basic issue is आजको दिनमा जुन हामीले ल फोन पे होस्, अलमोस्ट हामीले दिनमा 25-30 लाख ट्रान्जेक्सन गर्दा we generally होस् ट्रान्जेक्सनल डेटा अफ मल्टिपल छ होइन। तर अब दुईवटा पार्ट चाहिँ छ कि, so whether we are allowed to use those data in what form होइन, सो त्यो चाहिँ क्वेसन चाहिँ बढी हुन्छ। अहिले के हुन्छ नि, डेटा मिसयुज गर्यो भन्ने कुरा हुन्छ। अनि त्यो भने चाहिँ इनफ्याक्ट एमएल एआई भने चाहिँ फ्रडको पार्टहरू भयो, या कस्टमरलाई क्रस सेलिङ्सको पार्टहरू भयो, या कस्टमरलाई फाइनेन्सियल म्यानेजमेन्टको पर्सपेक्टिभबाट सजेस्ट गर्ने पार्टहरू भयो। सो त्यो चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ त कस्तो केस भइरहेछ भने मैले पिएफएम बनाएँ अरे with the help of those data, तर मैले कस्टमरलाई ल नि त अब आज चाहिँ if you to invest in this you will get, अब यसमा चाहिँ बेनिफिट हुनसक्छ भन्दाखेरि चाहिँ the first question is raised by the customer is उसले मेरो डेटा कहाँबाट पायो, how did he reach out to me भन्ने खाले क्वेसन सुरु हुन्छ कि। सो the basic चाहिँ data obviously is a very rare resource पनि हो होइन, र we need to ethically use those data, बेच्न पनि भएन। तर हामीसित प्रपर ल, प्रपर रेगुलेसन्स जुन चाहिँ डेटाको आधारमा हुनुपर्ने कुराहरू चाहिँ नभएको, प्राइभेसीको कुरा गर्दाखेरि चाहिँ सबको आफ्नो आफ्नो डेफिनेसन छ। तपाईँले एउटा तरिकाले भन्नुहुन्छ, म एज ए इन्डिभिजुअल गुगललाई सब डेटा दिएर बसिरहेको छु, तर फोन पेले एउटा मेसेज पठाइदियो भने फोन पेले कहाँबाट पायो भन्नुहुन्छ, जबकि त्यही डेटा चाहिँ मलाई गुगलबाट पाइरहेको छु कि। सो रिचिङ आउट गरिरहेको छु नि भनेपछि त एड एजेन्सीबाट चाहिँ गरिरहेको छु नि त मैले। सो भन्नु खोजिरहेको चाहिँ अब we need to have clear cut basically law, यसमा चाहिँ एक्टहरू चाहियो होला, सो that त्यसको युटिलाइजेसन्स कसरी गर्ने भन्ने is an important question अबको दिनमा। सो डेटा छ, अहिले भने जस्तै it has to be very अब क्लिन डेटा हुनुपर्छ। सो सबभन्दा गाह्रो हाम्रो जस्तो संस्थामा के छ या इनफ्याक्ट सबै ब्याङ्किङ इन्डस्ट्रीमा के छ भनेपछि the organizations of data is छैन आजको दिनमा। जुन चाहिँ एआईलाई सपोर्ट गर्छ, जुन अर्गनाइज गर्नुपर्ने डेटाहरू चाहिँ छैन। So the foundation will start with the data, organizing those data, data ware हाउसको कन्सेप्ट आउँछ होला, डेटा लेकको कन्सेप्टहरू आउँछ होला, then बल्ल एआईको कुराहरू चाहिँ त्यसमा आउँछ होला। तर त्यो भने तापनि हामीसित in lack of regulations, in lack of law, proper act, त्यसले गर्दा चाहिँ अझै पनि हामी जस्तो संस्थाहरूलाई चाहिँ या ब्याङ्किङ इन्डस्ट्रीलाई पनि कसरी अगाडि जाने भन्ने पार्टमा चाहिँ अझै दुविधा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
म निश्चल सरकोमा आएँ फेरि। यो सबै भन्दै गर्दाखेरि जस्तै अहिले उहाँले युज गरेको दुईवटा शब्द मैले सापट्टि लिएँ, ल्यान्ड अफ ल अथवा रेगुलेटरले अब हामी जस्तो संस्था कहाँ जाने भन्ने पार्टमा चाहिँ अलि दुविधा छ भन्ने उहाँको चाहिँ कुरा आयो। अबको 5 वर्षमा नेपालको ब्याङ्किङ सेक्टरको इनोभेसनमा नेपाल राष्ट्र ब्याङ्कले इन्भिजन गरेको होइन, इन्भिजन गरेको सिस्टम होला, ब्याङ्किङ पोजिसनिङ होला, यसको चाहिँ यी सबै कुराहरू नेपाल राष्ट्र ब्याङ्कले अबको 5 वर्षमा नेपालको ब्याङ्किङ, फिनटेक, एआईलाई कसरी इन्भिजन गरेको छ सर, छोटोमा बताइदिनु। मैले यो अलिकति सब तिन चारवटा क्वेसन एकै ठाउँमा बन्द गरेर भने तपाईँलाई।
राष्ट्र ब्याङ्कले कसरी इन्भिजन गरेको छ भन्दाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि प्रविधिलाई हामीले रोकेर रोकिँदैन होइन, इनोभेसन पनि रोकेर रोकिँदैन, यो पक्का हो। अब 5 वर्षपछि कस्तो इनोभेसन हुन्छ भनेर त अब सोच्न नसक्ने अवस्थामा पुगिसक्यो नि त।
हो,
5 वर्ष अगाडि कस्तो थियो संसार, अहिले 5 वर्षमा त्यो कहाँ पुगिसक्यो होइन। अहिले एआई भन्नुहुन्छ नि तपाईँले। अब म अहिले तपाईँ बस्दै गर्दा मैले मनमा नै सोचेको क्या यो डिस्कसन पनि भोलि ह्युमनोइड रोबोटहरू बसेर गर्ने हो कि होइन। अब पेमेन्ट सिस्टम डिपार्टमेन्टको इडी किन म चाहियो, निश्चल अधिकारी भन्ने मान्छे चाहियो त ह्युमनोइड रोबोट बसेर पनि गर्ला नि त भोलि होइन।
एक्ज्याक्टली।
के हो र, मैले त डिसिजन गर्ने हो, इन्फर्मेसन लिने, त्यसको आधारमा डिसिजन गर्ने होइन। त्यसमा इम्प्याथीको पाटो ह्युमनोइड रोबोटले नदेखाउला होइन, अरू कुराहरू नदेखाउला, मानवीय ट्रेटहरू, तर प्योरली तपाईँले अलिकति प्रोडक्टिभिटीको सेन्समा हेर्नुभयो भने त त्यो चाहिँदैन नि त होइन, प्रोडक्टिभिटीकै चाहिँ सन्दर्भमा कुरा गर्ने भए त। अब राष्ट्र ब्याङ्कले के थाहा छ भने इनोभेसन हुन्छ, त्यही भएर हामीले के गरेका छौँ भन्दाखेरि अब एआई सम्बन्धी अघि मैले भने एआईको लागि चाहिँ नि एउटा यो इथिकल एआईको प्रयोग सम्बन्धी हामीले एउटा गाइडलाइनको लागि यो पब्लिकली फ्लोट गरेका छौँ। अर्को कुरा हामीले इनोभेसन हब भनेर क्रिएट गरेका छौँ, एउटा चाहिँ इन्स्टिट्युसनै क्रिएट गरेका छौँ होइन, जहाँ चाहिँ नि अब नेपालको रेगुलेटरी प्रोभिजनको बारेमा जान्न चाहने, मैले केही नयाँ इनोभेसन गरेको छु भने त्यो इनोभेसनलाई सपोर्ट गर्ने कानुन कस्तो छ भनेर जान्न चाहने व्यक्तिहरू आएर छलफल गरेर रेगुलेटरी क्ल्यारिटी चाहनुहुन्छ भने त्यो इनोभेसन हबमा आएर छलफल गर्ने एउटा प्लेटफर्म बनाएको छौँ हामीले। र रिसेन्टली चाहिँ रेगुलेटरी स्यान्डबक्सको पनि एउटा यो गाइडलाइन बनेर अब हामी त्यसको अनुसार रेगुलेटरी स्यान्डबक्स सञ्चालन गर्ने क्रममा छौँ होइन। रेगुलेटरी स्यान्डबक्समा के हुने भयो भन्दाखेरि अघि जुन इनोभेसन हबमा जानुहुन्छ कोही इनोभेटर, उहाँले चाहिँ अब आफ्नो प्रोडक्ट चाहिँ एउटा लाइभ इन्भाइरोमेन्टमा टेस्ट गर्न चाहनुभयो भने रेगुलेटरले एज राष्ट्र ब्याङ्कले त्यसलाई फेसिलिटेट गरिदिने होइन, मार्केट प्लेयर्समा भेटाइदिने उहाँलाई, र उहाँलाई के रेगुलेटरी रिल्याक्सेसन दिएर त्यो प्रोडक्टलाई चाहिँ मार्केटमा टेस्ट गर्ने अवसर दिने त्यो तयारीमा हामी छौँ। त्यो बाहेक अब समयले, अन्तर्राष्ट्रिय मार्केटले र यहाँ अहिले मार्केट प्लेयर हुनुहुन्छ उहाँहरूको अनुभवले होइन हामीलाई पनि के इनपुट हुन्छ त्यो आधारमा हामीलाई रिफाइन गर्ने हो होइन। त्यसपछि नयाँ इन्स्टिट्युसन चाहिन्छ भने, नयाँ रेगुलेसन चाहिन्छ भने, अथवा चाहिँ नि हामीले मात्रै गर्दा हुँदैन, नेपाल सरकारलाई पनि घचघच्याउनु पर्ने भए, सल्लाहकारको हिसाबले नेपाल सरकारलाई पनि सुझाव दिनुपर्ने भए त्यो काम गर्नको लागि रेगुलेटर अहिले रेडी नै छौँ, हामी ओपन छौँ इनोभेसनको लागि। तर त्यो मैले फेरि पनि दोहोऱ्याउँछु, सुरुमा मैले भनेको कुरा फेरि दोहोऱ्याउँछु, त्यो इनोभेसन नेपालको हितमा हुनुपर्छ, नेपाली जनताको हितमा हुनुपर्छ, फिनान्सियल स्टेबिलिटीको हितमा हुनुपर्छ र त्यसले चाहिँ नि बहुसङ्ख्यक नेपाली जनताको हितमा काम गर्ने हुनुपर्छ। त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्क कोलाबोरेसन गर्न सदैव तयार छ।
धन्यवाद सर। कति एकदम सुनिरहँ लाग्ने गरी यहाँले फ्युचरिस्टिक कुरा गरिदिनु भयो, जुनमा चाहिँ हामीलाई अब आउने नयाँ एन्टरप्रेनर्स होला, एक्जिस्टिङ बिजनेस हाउसेसहरूको लागि धेरै प्रेरणादायी यहाँको चाहिँ उसको लागि धन्यवाद। र म अडियन्समा जान चाहन्छु, केही क्वेसन हाम्रो ज्योति विकास ब्याङ्कको चाहिँ सिओ सरले हात उठाउनुभयो, प्लिज सर। ज्योति विकास ब्याङ्कको हाम्रो कपिल सरले चाहिँ उहाँले सोध्न केही चाहनुभयो। सदीक्षाजी, मैले तपाईँको टाइम अलि बढी नै लिएँ आज, यसलाई गर्नु होला, यो अलि इन्ट्रेस्टिङै भयो जस्तो लाग्छ। Please sir.
हजुर, सबैलाई नमस्कार। मेरो प्रश्न चाहिँ राष्ट्र ब्याङ्कको इडी सरलाई थोरै, जस्तो अब अहिले सिचुएसन कस्तो छ भने कुनै एउटा ब्याङ्कले आफ्नो रिसोर्स इन्भेस्ट गरेर कुनै एउटा इनोभेटिभ प्रोडक्ट बनायो भने त्यो उसले मात्र युज गर्न पाउँछ, अरूलाई चाहेर पनि दिन पनि पाउँदैन। अर्को कुरा फेरि त्यही प्रोडक्ट युज गर्न फेरि अरू ब्याङ्कहरूले गर्दाखेरि नेसनल लेभलका विकास ब्याङ्क र राष्ट्रिय ब्याङ्क गरेर 28वटा ब्याङ्कले इन्भेस्ट गर्न परेको छ। 100 रुपिजले हुने काम 2800 लागिरहेको छ। भनेपछि यसलाई गर्नलाई जस्तो एउटा ब्याङ्कले गर्छ र अर्को ब्याङ्क इच्छुक हुन्छ भने अब त्यो ब्याङ्कले पनि फेरि फ्रीमा दिने कुरा त आउँदैन, त्यसमा केही गाइडलाइन्स गराएर अर्कोलाई पनि सेयर गर्न मिल्ने प्रोभिजनहरू आउन सक्ने त्यस्तो केही सम्भावना के कस्तो रहला, यो जिज्ञासा सरलाई। हजुर,
यो सरले एन्सर गरिदिनुहोस् अनि त्यस पछाडि यो किनकि सबै इन्स्टिट्युसन्सको साझा क्वेसन जस्तो लाग्यो मलाई।
एन्सर त गरेँ तर मैले क्वेसन वास्तवमा राम्रोसँग सुनिनँ, त्यही भन्न लाग्यो मैले, अलि स्पष्ट भएन है मैले, सरी।
प्लिज सर एकचोटि फेरि अलि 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 प्लिज।
मैले फेरि पनि भने सर है, कस्तो भने कुनै एउटा ब्याङ्कले एउटा कुनै प्रोडक्ट बनायो, for example AI based reconciliation कुनै एउटा ब्याङ्कले बनायो, अर्को ब्याङ्कले आरएफपी निकालिरहेको हुन्छ कि मलाई रिकन्सिलेसनको चाहियो भनेर। त्यो बेलामा त एउटा ब्याङ्कले बनाइसकेको चिजलाई त्यसमा चाहिँ अब त्यो बनिसकेको छ, टेस्ट भइसकेको छ भनेपछि त्यसलाई अर्को ब्याङ्कलाई दिन पायो भने सर्टेन कस्टहरू त उसको इन्भल्भ छ। नत्र अर्को ब्याङ्कले बनाउँदाखेरि फेरि के भयो भने एआई बेस्ड रिकन्सिलेसन उसले बनाउँदा उसकै फेरि कस्ट लाग्यो। भनेपछि आज 28वटा ब्याङ्कको मात्रै भन्दा 28 टाइम्स कस्ट लागिरहेछ। एउटाले गरेकोलाई अर्को नि किन्ने पनि इच्छुक छ, बेच्ने पनि, बेच्ने भनौँ अथवा कस्ट रिइम्बर्समेन्ट के हो त्यो पनि इच्छुक छ भने त्यसमा केही गर्न सकिन्थ्यो कि भन्ने कुरा। यो फेरि मैले खालि अहिले ब्याङ्किङको भने, मेबी यो फेरि ई सेवाको पनि होला, सर्टेन चिजहरू अर्को कसैको पनि होला। त्यसमा चाहिँ अब बाहिरबाट किन्दाखेरि त उनीहरूको केसमा फरक भयो, ब्याङ्कको केसमा रेगुलेटेड भएको भएर त्यस्तो केही सम्भावना के रहला जिज्ञासा सरसँग।
सर बुझ्नु हजुरले? हुन्छ, एन्सर गरिदिनुहोस् अनि त्यसपछि म अरू क्वेसन लिन्छु कि।
सरको मैले बुझेअनुसार चाहिँ कसैले कुनै प्रोडक्ट इनोभेसन गर्यो, त्यसमा उसको इन्टेलेक्चुअल प्रोपर्टी राइट छ होइन, त्यसलाई सेयर गराउने व्यवस्था गर्नु पऱ्यो भन्ने होइन सरको यो? हजुर, यहाँ बेच्न पाउनु पऱ्यो। अब यो ट्रिकी क्वेसन छ। एज ए रेगुलेटर मैले फेरि अहिले तपाईँलाई सिधै यो कुरा गरिहालेँ भने फेरि ऐन कानुन विपरीत पनि हुनसक्छ जवाफ होइन। मैले अहिले पनि भनेँ नि, राज्यले चाह्यो भने नसक्ने भन्ने त केही पनि हुँदैन नि त। राज्यले चाह्यो भने अब मोनोपोलीलाई रोक्नको लागि कुनै पनि चाहिँ कानुन प्रयोग गर्न सक्छ, नयाँ कानुन बनाउन सक्छ, भएको कानुन संशोधन गर्न सक्छ, प्लेयरहरूलाई बोलाएर मोरल सुएसन पनि गर्न सक्छ, दबाब पनि दिन सक्छ। अल्टिमेटली केही भएन भने त अब पब्लिक गुडको लागि त हामीले जुनसुकै पनि चाहिँ काम गर्न सक्छौँ। तर त्यो गर्दै गर्दा फेरि हामीले यो के पनि हेर्नुपर्छ भन्दाखेरि कसैले दुःख गरेर होइन, रातो दिन चाहिँ अब दुःख गरेर अनि निन्द्रा चाहिँ गुमाएर काम गर्ने, त्यसलाई चाहिँ अर्को प्लेयरलाई सजिलै सुम्पिनु भनेको चाहिँ अब एक किसिमले मेरो घरमा मैले घर बनाएको घरमा अर्को पर्सनलाई बस्न दिने भने जस्तो कुरा हो नि त यो। तर अब ठिक छ, सरले भनेको क्वेसनलाई मैले पोजिटिभली लिएँ होइन। सायद तपाईँको अब लक्षित क्वेसन त मसित भन्दा पनि अब यहाँ हाम्रो पार्टिसिपेन्ट कोही सरसँग होला, उहाँसँग पनि गर्नु होला। तर हामी एउटा कुरा के भन्छौँ भन्दाखेरि काम पनि गरेका छौँ। तपाईँको जस्तै फीको सन्दर्भमा हामीले एकचोटि हस्तक्षेप गरेका छौँ, तपाईँलाई थाहा छ होला मार्केटमा होइन, फी अलिक हाई भयो भनेर हामीले फी घटाएको छौँ होइन। त्यसपछि फी पनि तोकिदिन्छौँ बेला बेलामा। अब आवश्यक पऱ्यो भने यहाँले भने जस्तो एउटै प्रोडक्टलाई चाहिँ कुनै एउटा संस्थाले मात्रै प्रयोग गर्न नपाउने गरी त्यो व्यवस्था गर्न सकिन्छ। छलफलको विषयवस्तु हो, एकदम राम्रो सुझाव हो सरले भन्नुभएको, त्यति नै भने अहिले मैले।
धन्यवाद सर। अरू कोही क्वेसन छ? त्यहाँ माइक दिनुहोस् साथीहरू प्लिज। अब दुईवटा मोर, टु मोर क्वेसन है।
नमस्ते, म आशिष शर्मा। मेरो चाहिँ एउटा सानो सुझाव मात्रै होइन, प्रश्न भन्दा पनि। यो जुन अहिले हामीले फ्रडको साइबर सेक्युरिटीको कुरा गरिरहेछौँ होइन, अहिले मैले मार्केटमा हामी अलिकति एनालाइसिस गरिरहेको छु, म यही सेक्टरको पनि भएको भएर होइन, mostly fraud is happening on transfers, not on payments होइन। पेमेन्ट्स र हामीले अहिले चाहिँ पेमेन्ट्स र ट्रान्सफरलाई एउटै बास्केटमा राखेर, एउटै ट्रान्जेक्सन टाइपमा राखेर चाहिँ हामीले ट्रिट गरिरहेछौँ होइन। पेमेन्ट चाहिँ जहिले पनि रजिस्टर्ड मर्चेन्ट्सहरूकोमा, रजिस्टर्ड इन्टिटीमा पेमेन्ट हुने भएको भएर फ्रड एकदमै कम छ। कहिले कस्टमरले मिस्टेक गरेर बढी पेमेन्ट गर्ने, डेसिमल बढी गरेर गर्ने, त्यो that's different issue होइन, र त्यो ट्र्याकेबल पनि छ। तर P2P ट्रान्सफरमा चाहिँ मोस्टली फ्रड is happening होइन। र P2P ट्रान्सफरमा चाहिँ it's not necessary we have to do real time transactions होइन। Customer can wait, receiver can wait. र रिसिभिङ एन्डमा पनि जस्तो सर्टेन रेस्ट्रिक्सन चाहिँ के हुन्छ भने P2Pमा मैले दिएको धेरै जसो फ्रडहरू चाहिँ म्युल अकाउन्टमा भइराखेको छ होइन। म्युल अकाउन्टमा जुन अब मोस्टली हेर्दाखेरि चाहिँ बर्डरिङमा त्यो नागरिकताहरू चाहिँ बरो गरेर गरेको अकाउन्टहरूमा चाहिँ क्यास आउट हुने चाहिँ मोस्टली होइन। त्यसो भएको छ भने चाहिँ त्यो चाहिँ इजिली कन्ट्रोलेबल। रिसिभिङ एन्डमा चाहिँ हामीले सर्टेन रेस्ट्रिक्सन राखिदियौँ भनेदेखि होइन, रिसिभिङ अकाउन्टमा फन्ड ट्रान्सफरमा P2P ट्रान्सफरमा सर्टेन रेस्ट्रिक्सन राखिदियो भने चाहिँ फ्रड लेभल चाहिँ स्वाट्टै घट्छ मेरो आफ्नो एक्सपिरियन्समा होइन। अहिले हामीले चाहिँ सबैलाई एउटै बास्केटमा हालेर हेर्दाखेरि चाहिँ त्यो फ्रड is very high होइन। त्यसले हामीले P2P transfer र पेमेन्ट्सलाई we have to segregate, limits, transaction type सबै चाहिँ सेग्रिगेट गरेर चाहिँ इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ immediately fraud will go down. किनभने मोस्टली ह्यापनिङ त्यो लिङ्क क्लिक गरेर होइन। अब मेरो सेभिङ्स अकाउन्ट अब कुनै गाउँको मान्छेको सेभिङ्स अकाउन्टमा चाहिँ एकैचोटि चाहिँ 2-4 लाख 5 लाख रुपियाँ ट्रान्सफर कहिले ट्रान्सफर नहुने अकाउन्टमा चाहिँ 10 लाख 20 लाख रुपियाँ चाहिँ 3-4 दिनमा साइफन हुने भनेको त यो एकदमै एक्सेप्सनल केस हो कि त्यो भनेको होइन।
अलिक छोटो, अलि छोटो गरिदिनु होला प्लिज।
र त्यो all happening in P2P transfers. So this my just suggestion. Thank you.
अरू कोही हुनुहुन्छ? एकजना लगभग उहाँ लास्टमा एउटा साथी ल, यो लास्ट क्वेसन है। मैले यो यहाँ मेरो स्क्रिनमा अघि नैदेखि टाइम is up भनेर ब्लिङ्क भएको धेरै बेर भयो होइन।
नमस्कार सम्पूर्ण सरहरूलाई। म केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट इन्सपेक्टर सौरभ तामाङ। यो अहिले चाहिँ साइबर सिक्युरिटीको कुरा आउँदै गर्दाखेरि चाहिँ हाम्रो सिआइबी, साइबर ब्युरो लगायतको प्रहरी इकाइहरूमा चाहिँ अहिले चाहिँ फाइनेन्सियल फ्रड लगायत साइबर क्राइम रिलेटेड उजुरीहरू बढिरहेकै छ। र चाहिँ यसमा एउटा मेरो सजेसन र चाहिँ हाम्रो मिटिङमा पनि उठेको कुरा चाहिँ यो साइबर सिक्युरिटीलाई ह्यान्डल गर्नको लागि एउटा टास्क फोर्स बनाऊँ। जस्तै कोही मान्छे चाहिँ ठगीमा पऱ्यो भने उसले पैसा पठायो, उसले मेजरली यो स्क्यामहरू भयो भने अनलाइनबाटै पठाउँछ उसले पैसा, क्यास गएर डिपोजिट गर्ने कमै हुन्छन्। र चाहिँ उसले त्यो पठाइसकेपछि लगभग लगभग आधी घन्टा एक घन्टाभित्र त उसले थाहा पाइसकेको हुन्छ म स्क्याममा परेँ भनेर। र चाहिँ ऊ पुलिसकोमा आउनुभन्दा एउटा चाहिँ हटलाइन नम्बर एउटा बनाऊँ, त्यसमा चाहिँ एउटा सेल बनाऊँ, त्यसमा नेपाल पुलिस पनि हुन्छ, एनआरबीको रिप्रेजेन्टेटिभ पनि हुन्छ, मेजर ब्याङ्कहरू जो जसको चाहिँ एप छ, जो जसको अनलाइन एप छ, जसले चाहिँ फोन मार्फत चाहिँ पैसा ट्रान्सफर गर्छ, तिनीहरूको चाहिँ एक एकवटा रिप्रेजेन्टेटिभ पनि राखौँ, त्यसमा 24 घन्टा सर्भिस दिउँ र चाहिँ लाइभ ट्र्याकिङ गरौँ। कसैले फोन गर्यो मेरो खाताबाट चाहिँ रकम चाहिँ ठगी भयो भनेपछि त्यसको चाहिँ लाइभ ट्र्याकिङ गरेर त्यो खाता कहाँ कहाँ गयो, नबिल ब्याङ्कबाट चाहिँ सिद्धार्थमा गयो, सिद्धार्थबाट अर्कोमा गयो, त्यो त मनी म्युलहरू युज गरेर त्यसको चाहिँ लेयरिङ गर्दै गएपछि नै अन्त त्यो ट्र्याक गर्न गाह्रो हुने हो। त्यसको लागि चाहिँ एउटा टास्क फोर्स बनाएर त्यो सँगै बसेर त्यसले 24 आवर काम गरेर त्यसले चाहिँ जस्तै कि नबिल ब्याङ्कबाट सिद्धार्थ ब्याङ्कमा गयो, सिद्धार्थबाट अर्को ब्याङ्कमा गयो भने जुन ठाउँमा गएको छ त्यो क्यास आउट हुनुभन्दा अगाडि नै त्यसलाई ब्लक गरिदिउँ। त्यसो गऱ्यो भने हामीले ट्र्याक गर्न सक्छौँ। त्यो चाहिँ रियल सोल्युसन होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ गर्न कतिको सकिएला त्यो सम्बन्धी मैले एनआरबीको सरलाई नि प्रश्न गरेँ र अन्य सरहरूलाई नि प्रश्न गरेँ। धन्यवाद।
हजुरले नै अघि नै एउटा सेन्ट्रल टास्क फोर्स बनाएर साइबर फ्रडलाई डिटेक्ट के अरे चाहिँ यो प्रोटेक्ट गरौँ भन्ने उहाँको चाहिँ सिआइबीबाट आउनुभएको।
हजुर, सरको राम्रो सुझाव हो सिआइबीको सरको। अब हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ अहिले फिनसर्ट भन्ने एउटा क्रिएट गरेको छ होइन, यो चाहिँ फाइनेन्सियल कम्प्युटर इमर्जेन्सी रेस्पोन्स यो टिम भनेर, त्यसमा चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूको प्रतिनिधि प्लस नेपाल राष्ट्र ब्याङ्कको प्रतिनिधि बसेर अहिले हामीले छलफल गर्छौँ यस्तै यो भनौँ न साइबर घटनाहरू, साइबर सेक्युरिटीको सन्दर्भमा सरी। अनि मलाई लाग्छ नेपाल सरकारले पनि एउटा यो सर्ट होइन, यो नेसनल सर्ट गठन गर्ने भनेर कुरा गरेको छ होइन। मलाई लाग्छ सरको सुझाव त्यतातिर पनि त्यो सर्टले पनि केही काम गर्छ कि, यदि होइन भने सरले भने जस्तो हामी त्यस्तो टिम बनाउनको लागि त्यस्तो कुनै आपत्ति होइन, खालि हुनु पऱ्यो के भन्दाखेरि त्यो टिमले पनि फेरि अर्को एउटा लेयर चाहिँ क्रिएट नगरोस्। अब त्यो टिममा चाहिँ मैले फोन गर्ने बित्तिकै मैले अन्त कहीँ फोन नगर्ने पर्ने व्यवस्था भने एज अ कस्टमर भयो भने त्यो त सबैभन्दा राम्रो हुन्छ, किनभने त्यसपछि कस्टमरको काम त्यो त्यसपछि त्यो सबै जिम्मेवारी टिमले लिन्छ होइन। त्यसको लागि त्यो डिस्कसन राम्रो छ, सुझाव मलाई राम्रो लागेको छ। फर्दर छलफल अब नेपाल राष्ट्र ब्याङ्कमा अब उच्च व्यवस्थापन तहमा अझै छलफल गराएर यदि यो सुझाव कार्यान्वयन गर्न सकियो भने त्यसको कोअपरेसन कोअर्डिनेसन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क चाहिँ तयार नै छ।
सो म यसमा एउटा मात्रै एड गरेँ।
प्लिज।
सो सरको सुझाव है मैले भनिरहेको पनि the मोरलेस त्यही हो र अझै आशिष दाइले भने पनि त्यही नै हो होइन। It's about like एक त P2P transaction, किनकि यो P2M ट्रान्जेक्सनमा यस्तो खाले फ्रडहरू चाहिँ एकदम कम हुन्छ र यो भने चाहिँ लेयरिङ कहाँ हुन्छ जब पर्सनल टु पर्सनल ट्रान्सफर हुँदै जान्छ। The basic issue is आजको दिनमा P2M transaction पनि P2Pमा भइरहेछ, पसलेले पनि पर्सनल एकाउन्ट राखिरहेछ, that's an issue, त्यसलाई डिफ्रेन्टली सल्भ गर्नुपर्छ होला। र त्यो अर्जेन्ट किन हुन्छ भनेपछि आजको दिनमा फोन पेले रियल टाइम ट्रान्जेक्सन्स गर्न दिँदा P2P गर्दा मैले 10 मिनट मात्रै ढिला बनाइदिने बित्तिकै मेरो होल इकोसिस्टम नै बिग्रिन्छ आजको दिनमा। द बिग्रिने रिजन के हो भने चाहिँ मैले उहाँलाई ट्रान्सफर गरेको भन्दा नि मैले कुनै सर्भिसको लागि चाहिँ पेमेन्ट गरिरहेको छु, त्यसलाई पनि P2Pमा कन्भर्ट गरिरहेको छु। So that's an issue which needs to be solve differently एउटा पार्ट। र सरले भनेको चाहिँ एउटा चाहिँ obviously we need to have a certain system र जहाँ चाहिँ ब्लक गर्न मेकानिजम्सहरू चाहिँ बिल्ट इन पनि हुनु पऱ्यो। ट्रेस हुने बित्तिकै कसैले र इनफ्याक्ट त्यो ग्रुपै भन्दा पनि त अझ मैले सजेस्ट गर्छु जुन एप उसले युज गरिरहेछ, for example I'm using a Nabil Bank's app होइन, मैले चाहिँ फ्रड रिपोर्ट गर्ने बित्तिकै सिस्टमले नै आफै ट्र्याक गरोस् र त्यो चेनलाई कतै न कतै ब्रेक गरिदियोस्। सो that's a अझै एडभान्स भर्जन अफ सरले भने जस्तो हो जस्तो लाग्छ। So it's completely doable. The only thing is we need to share data, we need to have a visibility जस्तो हामी जस्तो प्लेयरहरूको लागि चाहिँ। सो यो भयो भने चाहिँ कम्प्लिटली डुएबल र त्यो ग्रुप भने चाहिँ त we can obviously discuss and decide what to do भन्ने पार्ट चाहिँ।
धन्यवाद। मैले यो के अरे मलाई चाहिँ 10 मिनट भए जस्तो लागिरहेको छ, तर 1 hour 25 minutes almost होइन यो सेसन मैले लिइसकेँ। त्यसले गर्दाखेरि सदीक्षाजी, म तपाईँसँग सरी भन्न चाहन्छु कि एउटा ल लास्ट क्वेसन, ल वान मोर एउटा चाहिँ ल।
सर नमस्ते सर, म इन्सपेक्टर भगवान कुशवाहा सर, म पनि सिआइबीबाट नै यहाँ चाहिँ छु सर। अब हामीले चाहिँ केसेस यो अनुसन्धान गर्दाखेरि मोस्ट चाहिँ के नेपालको उसमा चाहिँ कस्तो देखियो भने सर, जस्तै जति पनि हाम्रो फिन टेकसँग आबद्ध जति पनि एप्लिकेसनहरू छन्, फोन पे अथवा ई सेवा, खल्ती यस्ता जति पनि छन्, त्यसमा हामीले चाहिँ लाइसेन्स के फेला पार्यौँ सर, जस्तै कुनै व्यक्तिले हजुरले भने जस्तै लिङ्क पठायो, उहाँले एप्लिकेसन बाहिरबाट इन्स्टल गर्नुभयो र ओटिपी फाल्यो। ओटिपी माग्ने बित्तिकै अब सोसल साइट युज गरेर हजुरलाई मेनिपुलेट गरेर तपाईँको केवाइसी अपडेट गर्नुपर्ने छ अथवा तपाईँको खाता चाहिँ क्लोज हुन्छ भने तपाईँले के गर्नुभयो, ओटिपी सेयर गरिदिनु भयो। त्यो ओटिपीले गर्दा उहाँले चाहिँ हजुरको जति पनि ब्यालेन्स छ सबै उहाँले खाली गरिदिनु भयो। तर यही चिजलाई हामीले चाहिँ टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्ने बित्तिकै चाहे बायोमेट्रिक होस् अथवा फेस अथवा आफ्नो आईको रेटिना भयो भने त्यो व्यक्तिले खालि ओटिपीको आधारमा उसले चाहिँ हाम्रो ट्रान्ज्याक्सन चाहिँ खाली गर्न पाउँदैन ब्याङ्कको। फर्स्ट चाहिँ क्वेसन यो। र सेकेन्ड चाहिँ हाम्रो के छ भने जस्तै अब हाम्रो वेबबाट पनि हामी लगइन गर्छौँ, यो त मैले एप्लिकेसन थ्रु मैले कुरा गरेँ। वेबमा कस्तो हुन्छ, हामीले केस हेर्दाखेरि हजुरको इमेल अथवा कुनै लिङ्कद्वारा के गर्छ त हजुरको सिस्टम कुकीद्वारा उसले आफ्नो कन्ट्रोलमा लिन्छ। कन्ट्रोलमा लिइसकेपछि अनि ओटिपी जुन फाल्ने हुन्छ उसले के गर्छ, हजुरकोलाई मोबाइल नम्बर सेकेन्ड्रीमा बनाइदिन्छ। सेकेन्ड्री बनाएर अनि उसले आफ्नो मोबाइल नम्बर एड गरेर के गर्छ त प्राइमेरी बनाइदिन्छ। हजुरको त्यहाँबाट पनि वेबबाट हामी उ गर्न सक्छौँ। तर त्यसमा वेबमा पनि हजुरको टु फ्याक्टर इनेबल हामी गऱ्यौँ भने जस्तै जिमेलमा हामी अथवा याहु जतिसुकै हामी सोसल साइट छ, त्यो गर्ने बित्तिकै उसले के गर्छ त अर्को ब्राउजरमा इनेबल अथवा इन्स्टल हुने बित्तिकै उसले के गर्छ त हजुरकोमा कोड फाल्छ कि हजुरको यो चाहिँ फलानु फलानु आइपीबाट चलिरहेछ अथवा डिभाइस यो नयाँ हो, यो अथेन्टिकेट हो कि होइन। अनि हामीले बल्ल यस गरेपछि बल्ल त्यसमा लगइन हुने सिस्टम यी हामी जेनेरेट गऱ्यौँ भने मलाई लाग्छ यो जति पनि फ्राउडहरू छन् साइबरका केसेसहरू धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ सर यो।
धन्यवाद।
Thank you.
यसको एन्सर दिन जरुरी छ कि यसलाई हामीले नलेजको बेसमा ल्याउँ के हो यसलाई? ल हामीले धन्यवाद इन्सपेक्टर साहब, यहाँले यो सजेसन राखिदिनु भएकोमा। एज अ ब्याङ्किङ समाचारको तर्फबाट पनि हामी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि उहाँहरूलाई घचघच्याउँछौँ र तपाईँको अब तपाईँहरूसँग पनि मैले मनोज केसी साहबसँग चाहिँ रिक्वेस्ट गरेको छु, तपाईँहरूसँग एउटा छुट्टै इन्ट्रेक्सन पनि हामी छिट्टै गर्छौँ।
यसमा मैले सानो एउटा जानकारी मात्रै दिन चाहेको सरहरूलाई, हामीले नेपाल राष्ट्र ब्याङ्कले यो जुन फ्रड भएको एकाउन्ट ब्लक गर्नको लागि जुन अहिले चिठी आदान प्रदान हुन्छ, कागज चिठी, त्यो चाहिँ अन्त्य गर्नको लागि एउटा सिस्टम बनाइसकेका छौँ, यो एकाउन्ट स्ट्याटस रिपोर्टिङ सिस्टम भनेर। त्यो चाहिँ लगभग फाइनल भइसकेको छ र अब हामी चाहिँ त्यसलाई लाइभ गर्ने चरणमा छौँ टेस्टिङको रूपमा। हामी ब्याङ्क वित्तीय संस्था, अब नेपाल प्रहरी लगायत जो जो भनौँ न इन्टिटी हुनुहुन्छ उहाँहरूबाट चिठी आउने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कको सिस्टम हुँदै अनि ब्याङ्कमा गएर त्यो एकाउन्ट क्लोज गर्ने भनेर बन्द गर्ने जुन अहिले कागजबाट भइरहेको छ त्यो चाहिँ अन्त्य गर्ने लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। हामी स्टेक होल्डरसँग छलफल गर्ने कि एक चरणको भनेर मात्रै रोकेका हौँ, नभए त्यो चाहिँ एउटा इज गर्ने हामी चरणमा छौँ है सर। यो जानकारी मात्रै दिन चाहेँ मैले एउटा।
धन्यवाद सर। यो सँगसँगै यो फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्सको अन्तिम सत्र the future of banking, AI, cyber security and fintech भन्ने सेसन यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। मैले कतिपय बेला चाहिँ यहाँ तपाईँहरूले लेखेर दिएको क्वेसन्सहरू हुबहु सोधिनँ पनि होला, सब मलाई थाहा छ सोधिनँ नै होइन, धेरै कन्टेक्स्चुअल वाइजमा चाहिँ किन भन्दाखेरि त्यो रिलिभेन्ट वाइजमा म गएँ र केही कमी कमजोरी भएको भए माफी चाहँदै यो सत्र यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु र प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले प्यासेन्सली टाइम दिनुभयो, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो र यो सेसनमा जति पनि कुराहरू उठे, यो मात्रै होइन, आज फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्समा जति पनि कुराहरू उठे हामी यसलाई चाहिँ एउटा रिपोर्टको रूपमा रेडी गर्छौँ। त्यो रिपोर्ट चाहिँ हामी अभियसली सिआइबीलाई पनि चाहिँ लिएर आउँछौँ, राष्ट्र ब्याङ्कलाई दिन्छौँ, एनबिएलाई, फिनटेक अलायन्सलाई, र तपाईँहरूले पनि त्यसलाई एक्सेस गरेर एक्नोलेज गर्न सक्नुहुन्छ ताकि फ्युचर स्टेप के लिन सकियोस्। यो डिस्कसनमा मात्रै सीमित रहँदैन। यति भन्दै म लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्ते।